त्यो हामीहरूको त त्यसमा केही हातै थिएन। त्यसमा 3-4 जना, एउटा तारा बहिनी हुन् होइन, मेन उनी हुन्, एक अर्कोजना छन्, 3 जना हुन् तिनीहरू। हामीहरूले त राति 3 बजीसम्म त्यहाँ कुर्यौँ। 3 बजे कुरिसकेपछि न हामीलाई पुलिस स्टेसनमा जान दियो, न हस्पिटलमा जान दियो, न तपाईँको शमशानमा जान दियो। त्यो भित्र यस्तो रुम दिएर रहेछ स्टाफलाई, बाहिर पुरा कुकुरै कुकुरहरू, बाहिर भागौ भने कुकुर काट्ने डर।
बाहिर
तिनीहरूले कहाँ कहाँबाट नम्बर पाएर करण भाइको नम्बर पाएर रहेछ, करण होइन, करण बिसीको।
हजुर,
उहाँले करण भाइले मलाई फोन गर्यो, दाइ यसो यसो घटना भयो, जानु पऱ्यो तपाईँ भन्यो। म कालीकोट खबरको शिवराज होइन, अरू 2 जना साथी अरू गएर त्यहाँ छ भने छैन भन्छ। ऊ फोन गर्छ टोइलेटमा गएर, हामीले बोल्न पाउँदैन, आरामले बोल्छ, बाहिर आऊ भन्छु, बाहिर आयो भने कुकुर, फेरि मलाई रिस उठ्यो, म पिटिदिन्छु, यसरी यसरी कल गर्दैछ, छ कि छैन, नभए पुलिसलाई फोन गराउँछु भने। सज्जापुरमा घट्या हो हाम्रो मतलब एउटा घटना, एउटा लेडिजलाई पुलिसले कुटेर उठ्ने स्थिति थिएन, बुझ्नुभयो, उठ्ने उसको डामै डाम अहिले पनि फोटो होला सायद म हामीसँग। त्यो केस मिलाउनको लागि नचोरेको चोरीको आरोप लगाइदियो।
चोरीको आरोप।
तपाईँ पनि करोडपतिको छोरा होइन, म पनि होइन, होइन, हामीहरूलाई राम्रोसँग खाना लाउनु भइदियो होइन, यहाँ बेङ्गलोरमा किन आउँथ्यो?
सही,
अरूको देशमा आएर हामी काम गर्दैछौँ त दुई पैसा कमाउनुहोस्, कसैकोलाई झै झगडा नगर्नुहोस्, खिल्ली कसैको नउडाउनुहोस्, एकअर्कालाई सहयोग गर्नुहोस् होइन।
हजुर,
कसैलाई दुःख पीडा परेको छ भने कसरी हुन्छ, आर्थिकले हुन्छ कि तपाईँले सहयोग, मनले हुन्छ कि धनले हुन्छ कि सहयोग गर्नुहोस्। साथी मान्यो भने मित्र एकदमै तिनीहरूलाई महिना महिना अरे दिन दिनमा गुटखा सुर्ती चुरोट खानको लागि अलग पैसा दिनु पर्यो।
चाहियो पैसा।
तिनको त त्यत्तिकै लेभल भयो। त्यसमा पनि अझ बुढीसँग झगडा गर्ने, जान रक्सी खाएर हानकुट गर्ने, यो ऊ गर्ने, सुनाउने, कहाँ गइस्, यताउता भन्ने भन्ने, त्योले यो चाहिँ बेङ्गलोर बिग्रेको कारणै त्यही हो। त्यो गलत हो हामीहरूको,
त्यसको लागि के गर्नु पर्ला के?
त्यो हामीहरूको गलत हो। त्यो चाहिँ हाम्रो आयोजक टिमको गल्ती हो। स्टेजमा कसैलाई नछोडौँ होइन, स्टेजमा गएर हुने के हो, फोटो खिच्ने हुन्, ल ठिक छ, उनलाई मौका दियो लास्टमा होइन, फोटो खिच्नको लागि के गर्ने हो तपाईँ, मौका दिनु पऱ्यो। सबैभन्दा नराम्रो मलाई लाग्यो स्टेजमै गएर मतलब गायककारले पनि गाउन नपाउने, डान्सरले डान्स नगर्न नपाउने, त्यहाँ जो पायो ती गएका छन्, जो पायो ती गएका छन्, त्यो चाहिँ गलत हो।
नमस्कार, म नरेश भण्डारी। हाम्रो यो पोडकास्ट एनएस इन्टरटेन च्यानल मार्फत सार्वजनिक गर्छौँ। आज हाम्रो साथमा बेङ्गलोरका अहिलेका एक नम्बर समाजसेवी र सबैले मन पराएको, जुन रियलमै भन्नुहुन्छ, मैले काम गरेको गर्दा गर्दै हामीलाई फेसबुक मार्फत देखाउनुहुन्छ, हाम्रो गेस्ट अतिथि र प्रवासी नेपाली कल्याणकारी च्यारिटेबल ट्रस्टका अध्यक्ष ललित राज भट्टजी। स्वागत छ सर हजुरलाई।
हजुर नमस्कार।
आजभोलि फिलहाल
हजुर
कस्तो चलिरहेको छ हजुरको सामाजिक कार्य?
राम्रै छ भनौँ, अरूभन्दा राम्रै छ। जहाँ भयो भने हामीलाई सबले बेङ्गलोरवासी हाम्रा नेपाली दाजुभाइहरूले सबले सम्झेका छन्, हाम्रो हातबाट हुने सहयोग हामीहरूले गरिरहेका छौँ होइन। त्यही पनि हामीहरूले एकदमै तराई पहाड जातपात नहेरेर एकदमै नेपाली भावनामा चाहिँ हामीहरूले गरिरहेका छौँ।
धेरैले भन्छन् तपाईँ काम चाहिँ अन the spot गर्नुहुन्छ क्या, यहाँनिर छ नि त्यो कामलाई यहाँनिर सोल्भ गरौँ भन्ने तपाईँको छ अरे क्या मनमा।
हजुर हजुर
कोही भन्छन् बेङ्गलोरमा धेरै छन् नि, कोही भन्छन् देखासिकी एउटा र गराइ अर्को हुन्छ, तर मैले देखेँ र मैले बुझेँ, मैले सुने अनुसार हजुरले चाहिँ अन the spot क्या, आज यो काम गर्नुपर्छ भने गर्नुपर्छ भन्ने मनसाय छ अरे क्या तपाईँको।
हजुर हजुर
त्यो हुनुमा मतलब कसरी आउनुभयो त्यो हजुरको जागरण एक हुन्छ नि, कसरी उत्प्रेरित हुनुभयो त्यो प्रति,
सबैभन्दा त पहिला मलाई जतिले पनि मेरो ट्रस्टमा उपाध्यक्ष होइन, महासचिव जति पनि लगाए साथीहरूले एकदम मेरो टिम चाहिँ एकदम राम्रो छ। उहाँहरूले मलाई एकदम सहयोग धनले होस्, मनले होस्, बलले होस्, त्यसरी गरिरहेको छ। दोस्रो चाहिँ मेरो भनाइ के छ कि यहाँ परदेशमा हाम्रो प्रवासमा चाहिँ ट्याम हुँदैन, जहाँसम्म हो एकै दिनमा केही भयो भने एक दिनमा खतम गरिदियो, ट्याम पनि बच्यो त्यसमा। हाम्रो यहाँ परदेशमा सबले रोजगारी नगरेर कसैलाई पनि खानालाई पुग्दैन होइन, हर नेपालीले रोजगार गर्नैपर्छ। रोजगारको सिलसिलामा पनि हामीले जसरी हुन्छ छिटोभन्दा छिटो मतलब एकदमै उ गर्नुपर्छ। र अझसम्म मैले हालेको बेङ्गलोरमा अहिलेसम्म एउटा केस पनि यसो छैन कि हामीहरूबाट हातबाट नभएर अरूले गर्नु परेको। जति केसमा पनि हात हाल्यो हामीले, त्यहाँ बच्चा बलात्कार भएको होइन, कतिजना यहाँ बितेका छन्, कतिजना हराएका छन्, कतिजनालाई बन्धक बनाएर राखेका छ। यहाँदेखि मैसुर, बम्बई होइन, तामिलनाडु, केरला, त्यहाँ गएर पनि हामीहरूले गरेका छौँ।
त्यस्तो टाइम कसरी निकाल्नु?
अब टाइम के हुन्छ नि सर, आफूले गर्न चाह्यो भने टाइम निस्किहाल्छ आफै।
जबदेखि तपाईँले यो च्यारिटेबल ट्रस्ट रजिस्टर गर्नुभयो बेङ्गलोरमा भइसकेपछि त्यसपछि त कन्टिन्यू तपाईँ सामाजिक कार्यतिर बढी नै हुनुहुन्छ क्या।
हजुर हजुर हजुर
यो लगत्तै तपाईँले प्रोग्राम गर्नुभयो बेङ्गलोरमा, सायद प्रोग्राम त्यसपछि भयो जस्तो लाग्छ क्या मलाई, मतलब क्रमशः भयो जस्तो लाग्छ क्या।
हजुर त्यति त हजुर
त्यो भइसकेपछि क्रमशः क्रमशः सबले सिके जस्तो लाग्यो क्या, एक मतलब बाटो त भन्यो नि, कन्डिसन जाने यो बाटो ठिक छ भन्ने लाग्यो क्या सबलाई, त्यो गर्नुभयो।
हजुर हजुर हजुर।
अब यो तपाईँको चाहिँ यो च्यारिटेबलको मर्म अर्थ मतलब कसरी बुझ्नुहुन्छ, कसरी के छ त, यो के प्रति लागत छ?
हाम्रो च्यारिटेबल ट्रस्ट भनेपछि एउटा सहयोग दिने पनि हो, लिने पनि हो हामीहरूले, होइन।
हजुर,
हामीले सहयोग हेर्ने गर्छौँ पहिला हामीहरू सहयोग उसको ब्याकग्राउन्ड, जसै मानौ अहिले भन्नुभयो कसैलाई होइन 50,000 1 लाखको खाँचो छ होइन, पैसाको हो चाहे हस्पिटलको लागि हो कहीँ पनि हो, पहिला उसको हामीहरू ब्याकग्राउन्ड हेर्छौँ। जसै मानौ महेन्द्रनगरमा उसको 10-15 कट्टा जमिन छ, यहाँ पनि अच्छा खासा कमाइ छ भनेपछि उसलाई सहयोगको जरुरत छैन। उसको ब्याकग्राउन्डमा केही त्यस्तो छैन भनेपछि हामीहरूले चाहे समिति भित्रबाट होस् बाहिरबाट होस् हजुरहरूबाट होस्, जति एक दिनको चिया खर्च छुटेर पनि जति हुन्छ हाम्रो हातबाट सहयोग हामी गरेका छौँ।
तपाईँले गर्ने काम र अरू समाजसेवीले गर्ने काममा के छ भिन्नता?
अब त्यो उनीहरूलाई थाहा होला, हजुरलाई थाहा होला, अरू देख्ने पब्लिकलाई थाहा होला होइन।
पब्लिकलाई छोडिदिउँ।
त्यो चाहिँ अरूको बारेमा हामी कुरा नगर्दा ठिक होला होइन। हामीले जत्रो सक्यो हामीले गरे होला, उनले पनि आफ्नो ठाउँमा गरे होला होइन। त्यो त अब मान्छेले हेर्ने हो, तपाईँहरूले
आजभोलि त धेरै तपाईँले फेसबुक मार्फत जानकारी गराउनुहुन्छ, अन the spot उत्तिखेरै जानकारी गराउनुहुन्छ।
हजुर हजुर
अहिले फिलहाल एक महिनाभित्रको त्यस्तो घटना छ जुन तपाईँको मनमा लाग्यो, त्यो बताइदिनु न, त्यो कस्तो?
छ। यही सज्जापुरको घटना हो होइन। म मान्छे ड्युटी गरिरहेको थिएँ, रातिको 12 बजेसम्म मोबाइल हेरिरहेको थियो मान्छेले।
हजुर,
12 बजे हेरेर फेरि बिस्तरामा गयो, बिस्तरामा गयो सुते सुते। त्यहाँ मान्छेले होइन घटनास्थलमा जान्न, कमेन्ट गर्न, उल्टापुल्टा लेख्न, त्यहाँ के भनिदियो सीसीटीभी क्यामेरा गायब गरिदियो होइन, त्यसलाई हानेर मारिदियो, यो गर्यो ऊ गर्यो भने धेरै भन्यो त्यहाँ।
त्यो अफवाह हो।
अफवाह। म के भन्छु भने चाहिँ हर कसैलाई पनि अफवाह नफैलाउनुहोस्। अगर तपाईँलाई फेसबुकमा काहीँ मतलब पत्रकारिता गर्दै हुन्छ, केही पनि गर्दै हुन्छ, सत्य र तथ्य बुझेर हाल्नुहोस् होइन, त्यत्तिकै नगर्नुहोस्। त्योभन्दा अगाडि एउटा 6 वर्षको बच्चा मेरै इलाकामा होइन, त्यो झुन्डिएको अवस्था भेटियो।
हजुर,
यहाँ के गरेर हुन्छन् भने चाहिँ जस्तै रुम छ, बच्चाहरू छन्, रुमभित्र थुनिदियो, बाउ काममा आमा काममा होइन। ऊ 6 बच्चालाई के भयो त्यो यस्तो यहाँ किला थियो, यस्तै सोफा रहेछ, किलामा खेल्दा खेल्दा आफै झुन्डिएर गयो। त्यसमा पनि के गरिदियो भनेपछि तपाईँको 6 वर्षको बच्चाले सुसाइड गर्न सक्दैन होइन, कसले मारेर त्यसमा पनि अफवाह गर्यो। योभन्दा अहिले भर्खरैको घटना हो, हजुरलाई थाहा होला, कहाँ बानसबाडीमा नुने पडाले कहाँ छातीमा हानेर मारिदियो होइन, यसो गर्यो उसो गर्यो होइन। त्यहाँ त्यो पनि म गएँ घटनास्थलमा, त्यहाँ लडाइँ झगडा त हुने रहेछ रोज होइन, दुइटै लोग्ने स्वास्नीको। त्यहाँ हाँसो गर्दा गर्दै उसले मतलब म सुसाइड गर्छु भन्ने, बुढाले बाहिरबाट क्यामेरा निकाल्ने, एक्सन भन्ने, कट भन्ने, त्यो गर्दा गर्दै त्यहाँ पनि त्यस्तो
त्यहाँनिर बच्चा हेरेको भिडियोको कुरा गर्दै हुनुहुन्छ एउटा होइन,
बच्चाको अलग हो, यो अलग हो। यो त चाहिँ तपाईँको बानसबाडीको हो।
बानसवाडीमा त्यसले उ गर्दाखेरि उसको बच्चा पनि सँगै सामने थियो भिडियोमा।
हजुर हजुर
मलाई त्यो हजुरको त्यो अफवाहको कुरा आएपछि एउटा अफवाह मलाई धेरै पहिलेको याद आयो।
हजुर
बानसवाडी त्यो को एउटा बच्चीलाई बलात्कार गरेको थियो राममूर्ति नगरको त्यो घटना हामी योभन्दा पहिलेको पोडकास्टमा हाम्रो तारा आर्यन दिदीले पनि निकाल्नु भएको थियो।
राममूर्ति नगर। हजुर हजुर
त्यहाँ चाहिँ 20 लाख खायो भन्ने ठुलै हल्ला चलेको थियो।
हो। त्यो प्रुफ त मसँग छैन होइन।
हजुर
त्यहाँ तिनको जो आफन्ती मान्छे छन्, 20 लाखको डिल चलेको उहाँहरूले सुनेर चाहिँ हामीलाई भने र हामीले उ गरे।
हजुर, त्यो कमिटीमा तपाईँ पनि हुनुहुन्थ्यो नि, त्यो भित्र जानुभयो
हजुर म पनि थिएँ। भित्र गएँ, हामीहरू पुलिस स्टेसनमा गए, राति 3 बजे घरमा गए। भोलिको दिनमा हामीले के भने कसैले चाहिँ पुलिस स्टेसनमा निभाऊ, कसैले हस्पिटलमा, कसैले शमशानमा, यो हिसाबमा गएर चाहिँ यो केसलाई हामीले सल्भ गर्ने भने त्यहाँ अब के राजनीति गर्यो भित्र, कसो गर्यो त्यो मलाई पनि थाहा भएन, अरूलाई पनि थाहा भएन। भित्रैभित्र जब बच्चालाई हस्पिटलदेखि शमशानमा ल्यायो, शमशानमा ल्याइसकेपछि हामीले थाहा भयो। थाहा हुँदाखेरि पनि हामीलाई त्यहाँ लास नजिक जान दिएन, डन्डा पुरै लट्ठी डन्डा दिएर भगायो नेपालीलाई। त्यसपछि अब त्यसको बाउल पनि अलि मेन्टली टाइपको थियो सायद, हामीले भन्यौँ गऱ्यौँ मानेन कुरा। फेरि त्यसपछि जे हुन्छ भने हामीले छोड्यौँ। पछि पनि हामीलाई 6 महिना 7 महिना त्यत्रो घटना घटिसकेपछि पनि गुहार माग्यो, हामीहरू गएन।
यस केसमा? भोलि हुनु आन्दोलन हुनुभन्दा पहिले तपाईँले लाइभ गर्नुभएको थियो फेसबुक।
हजुर कष्ट गर्ने मान्छे हामी 3 या 4 जना थियो त्यहाँ।
मलाई त्यो लाइफमा चाहिँ तपाईँले भोलि आउनु पर्यो भनेर आह्वान गर्नुभएको थियो।
हजुर हजुर।
तर धेरै मान्छेले तपाईँलाई गुनासो गरेको छ नि, हामीलाई बोलाएर भित्रभित्रै सेटिङ गर्यो भने
नाइन, मेरो त त्यो हामीहरूको त त्यसमा केही हातै थिएन। त्यसमा 3-4 जना, एउटा तारा बहिनी हुन् होइन, मेन उनी हुन्, एक अर्कोजना छन्, 3 जना हुन् तिनीहरू। हामीहरूले त राति 3 बजीसम्म त्यहाँ कुर्यौँ। 3 बजे कुरिसकेपछि न हामीलाई पुलिस स्टेसनमा जान दियो, न हस्पिटलमा जान दियो, न तपाईँको शमशानमा जान दियो,
कहीँ पनि जान्दैन।
काहीँ पनि जान्दैन। हामीले अगर भित्र जानु खोजे कति साथीहरूले पिटाइ पनि खायो, डन्डा खायो।
पिटाइ पनि खाएँ मैले, पिटाइ खाने साथीहरू मार्फतै सुनेको।
अँ
ललित राज भट्ट सरले चाहिँ लाइभ गरेर बोलाउनु भयो, त्यसपछि भित्रभित्र सेटिङ गरेर 20 लाखमा सेटिङ मिलाउनु भयो।
हजुर। त्यो नाइ नाइ नाइ, त्यसमा चाहिँ हामीले 3 बजेसम्म हामी सँगै हौँ।
तपाईँलाई धेरै गुनासो गरेर
दोस्रो दिनमा के भयो कसो भयो हामीलाई थाहा भएन। त्यो पीडितको आफन्तीहरूले भन्यो 20 लाखमा चाहिँ डिल गर्यो, किनभने चाहिँ त्यस्तो ठाउँमा त बिल्डिङमा पनि कम्प्लिट हुने हो होइन, बिल्डरले 20 लाख रुपियाँ दियो भन्ने हामीले पनि सुनेको हो।
सुनेको, त्यस्तो दिया छ भन्ने हजुरलाई यथार्थ प्रमाण त केही छैन।
हजुर, थाहा छैन त्यो।
भित्री मान्छेसँग बुझ्नु भएको छ केही छ भन्ने छ?
त्यसपछि खै उसको बाउले त भन्छ, अहिले पनि भन्छ, अँ भन्छ, मैले लिएन अरूले लियो, मलाई निसाफ चाहियो भन्दाखेरि कहाँ जुत्ता लिएर हान्न आयो होइन, पिट्न आयो, यसो गर्यो उसो गर्यो भने अहिले 6 महिना अगाडि पनि उहाँले भन्दै हुन्थ्यो हामीलाई।
लियौँ मैले भन्छ, न्याय पाएको छैन अहिलेसम्म।
न्याय पाएको छैन अहिलेसम्म, पाएको छैन भन्छन् हामीहरूले। किनभने चाहिँ हामीहरूले त्यत्रो पब्लिकले पिटाइ खायो होइन, त्यत्रो हामी साथ सपोर्ट राति हामीले सम्झायौँ उहाँलाई होइन, हामी सबले एक गर्छौँ, हामी छौँ साथमा भन्यो। दोस्रो दिन हामीहरू त्यत्रो गरेर पनि हामीलाई लास्टको ठाउँमा समेत जान दिएन। अब त्यति मान्छेले होइन आफ्नै भनेर त गयो भने त्यत्रो पब्लिक।
त्यत्रो पब्लिक तपाईँको लाइफले गएन अरे, 50% भन्दा नि 80% छ,
हजुर होला न त्यो, अब म अब भन्नु सक्दैन।
किनकि हजुरले लाइभ गरिसकेपछि मात्रै आए, धेरै मान्छेले गुनासो गरेर कि।
हजुर हजुर
तर त्यसको यथार्थ के होला खासमा भन्नुपर्दा?
यता त अब त्यत्तिकै हावा नचले त पात हल्लिँदैन होइन, केही न केही होला त्यसमा।
सही
अहिले नाम कसै म लिनु सक्दैन होइन, केही न केही होला, तपाईँलाई पनि थाहा छ। अब त्यसमा भयो भने एउटा त मान्छेलाई जो पीडित मतलब अपराधी हो उसलाई केस लाग्छ, एउटा जहाँ घटना घट्यो त्यहाँ हुन्छ, दुईवटा केस हुन्छन् त्यसमा। घटना घटेको ठाउँमा चाहिँ पीडितलाई क्षतिपूर्ति दिनु पर्यो, जो अपराधी हो उसलाई सजाय दिनु पर्यो। त्यसमा अपराधीलाई सजाय भयो, उसलाई क्षतिपूर्ति मिलेको छैन,
अपराधीलाई सजाय भयो, मृत्युदण्ड भयो, के भयो थाहा पाउनुभयो?
मृत्युदण्ड भएन, त्यसलाई जेल चाहिँ भयो।
के केस छिन्नु पाउनु भएको छैन?
न केस छिन्नु त्यो पनि मलाई थाहा छैन केसको बारेमा। फेरि किनभने चाहिँ हामी ब्याक आइसक्यौँ, अहिले म छु यो भन्यो भने मैले अहिले मिडियाद्वारा भोलि मेरो उसमा पनि केही मान्छेले कुरा गर्लान् केही गर्लान्। हामीले चाहिँ हामी यसमा भनेपछि दिपा शर्मा दिदीलाई पनि चिन्ने होला, जेपी चन्द, म होइन, एलडी पन्त, हामी सबै जति पनि छौँ बेङ्गलोरका त्यहाँ थियो र त्यसपछि चाहिँ हामीहरूलाई त्यहाँ जान दिएन र हामीहरू सबै ब्याक गयौँ।
चिन्छ, त्यो कुरा एकातिर गयो।
हजुर
तर हामी योभन्दा पहिलेको एपिसोडमा हेर्नु होला, हामीले चाहिँ सोधेको थिएँ मैले, तपाईँले 20 लाख खानुभयो भनेर सम्बन्धित मान्छेलाई नै सोधेको थिएँ मैले।
हजुर हजुर हजुर
तर उहाँले त्यो होइन, अफवाह हो, प्रुफ ल्याउनुहोस्, म तिर्न तयार छु भनेर हामीसँग भिडियो पनि छ।
होला। अब तपाईँसँग अब हामीसँग पनि प्रुफ छैन, हामीले पनि सुनेको कुरा, उनको आफन्तीले भनेको, उसको बाउले समेत भने होला, सायद मसँग रेकर्डिङ पनि होला, मलाई हान्न आयो, मलाई पिट्न आयो, मलाई न्याय देऊ। हामीले भने त्यति बेला त हामी त्यत्रो आयौँ, 2-3 दिन अझ पछि गयौँ होइन, हामीलाई तिमीले सोधेन, अब तिमीहरूको के बिग्रियो कुरा होइन, अब हामीहरू नजाने भनेर गएन।
तर हजुरले त बेङ्गलोरको म्याक्सिमम् 80% मान्छेको मन बुझ्नुहुन्छ होइन, हिँड्ने मान्छेसँग जो अहिले चलेका नाम भन्छ।
हजुर हजुर हजुर।
तर तपाईँको मनमा के लाग्छ, त्यो 20 लाख खाएको जस्तो लाग्छ?
खै अब त्यो भन्न सकिन्न सर।
मनले भन्नुहोस् न, के लाग्छ? अनुमानित एउटा भनिदिनुहोस् र ठिक प्रमाण बिनाको त तपाईँले भनिहाल्नु छैन भनेर होइन।
छैन, मेरो हिसाबमा के हुन्छ नि, बिल्डरले दिएको भन्ने सुनेको छु मैले पक्का।
सेटिङ चाहिँ छ त्यहाँ, पैसा खाए नखाए पनि सेटिङ छ,
छ। नखाए त उसले पीडितले त पाउने हो नि त, पीडितले पाउने, पीडितले त पाएको छैन।
पाउने हो।
हामीले त माग के राखेको थियो त्यहाँ थाहा छ।
हजुर,
अपराधीलाई सजाय होस्, त्यो सिक्युरिटी गर्ने जो पीडितको बाउ छ त्यसलाई चाहिँ एउटा फ्लाइट दिलाउने, उसले जेसुकै गरोस्। हामीहरूको राति त्यो माग थियो। दोस्रो दिनमा तिनीहरूले गएर के सेटिङ गरे थाहा भयो।
त्यो त उसको लागि पनि राम्रो थियो नि, भविष्यको लागि।
हजुर एउटा फ्लाइट दिदिने दिलाउने।
कति राम्रो,
हामीहरू यत्रो पब्लिक छ र अहिलेसम्म मैले यत्रो नेपालमा पनि सायद त्यत्रो पब्लिक नहोला, घटना काहीँ घट्यो भने होइन, त्यत्रो पब्लिक थियो धेरै।
हजुर धेरै गएको थियो।
आफूले ड्युटी छोडेर मान्छेले आफ्नो खल्तीको टिकट काटेर आफूले होटलमा खाएर त्यहीलाई न्याय पाउँछ भनेर त गएको हो नि यत्रो पब्लिक। पब्लिकको कुरा पनि त सुन्ने हो उसको बाउको पनि गल्ती छ, त्यहाँ आएर पब्लिकसँग एकचोटि सल्लाह गर्ने हो, त्यहाँ मिलाउने मान्छेले पनि सल्लाह गर्ने हो। हामी त्यत्तिकै गए होइन, एकचोटि पब्लिकलाई सोध्ने हो, म यसो यसो गरिरहेको छु, यसो यसो छ के हो। उल्टा त्यसमा त के आएको थियो कि त्यहाँ लास्ट दफनाउँदाखेरि नेपालीहरू गए, यो लोग पागलले भने डन्डा मार्के भगाऊ भन्ने पनि भिडियो भाइरल भयो।
त्यो भिडियो लेडिज, तर ती को हुन्?
तिनी पनि त्यहीँ भित्रका हुन्, अब को हुन्?
भित्रकै हुन्।
त्यो पनि भएको छ।
त्यो भिडियो चाहिँ पब्लिक भयो,
हजुर भएको छ नि। कसैले भने त्यसलाई केही गरेर बनाएको, के गरेर बनाएको त्यो मलाई थाहा भएन। त्यो भिडियो भाइरल भएको मैले पनि देखेँ। त्यसपछि चाहिँ पुलिसको डन्डा चलिआयो,
त्यसपछि भागाभाग भयो।
भागाभाग भयो।
त्यसपछि त्यसो कसैले समाजसेवीहरूले पनि आह्वान गरेनन् होइन, खासै त्यतातिर गएन।
अब हामीले त्यस्तो के गरेन भने चाहिँ कसले गर्ने हो समाजसेवी? म तपाईँको लागि आएको छु भने अहिले होइन, केही तपाईँले त्यस्तो पर्यो या आयो, म आएँ, ऊ आयो, अरू भाइहरू सबै आयो, तपाईँले हामीलाई टेढै टेढेन भनेपछि तपाईँको पक्षमा हामी कसरी आउने फेरि?
त्यहाँनिर खास त्यो पीडितको आमा बुवाको गल्ती लाग्छ कि त्यहाँभित्रका सेटिङ समाजसेवीहरूको लाग्छ तपाईँलाई?
न आमा बाउको पनि गल्ती छ त्यहाँ, उनले पनि त सोध्ने हो एक यत्रो पब्लिक मेरो लागि आएको छ, उल्टा कोही भने मेरा कोही भी नहीं जाओ भने उनको ऐसा करो भने उसको बाउले भनेको छ,
सोच्नु पऱ्यो, यत्रो पब्लिक आएको छ भनेर पब्लिकले भनिसकेको छ,
उसको बाउले पब्लिकलाई भनेको छ,
आपको मेरा लेना देना कुछ नहीं, जाओ।
ये लोग कोही भी नहीं है मेरा, इनसे मतलब भी नहीं है भन्यो, इनको अंदर ही मत आने दो भन्यो। त्यहाँनिर म थिएँ, दिपा शर्मा दिदी हुनुहुन्थ्यो, एकजना अरू हुनुहुन्थ्यो, हामी 4-5 जना थियौँ गेटनिर भित्र जानको लागि शान्ति हिसाबमा। उसको आफ्नो त एकजना आयो, यो मेरो आदमी हो भनेर भित्र लिएर गयो शमशानमा, हामीहरूलाई भित्रै छिर्न दियो।
त्यो त गलत हो नि।
गलत हो त्यस मिल्दैन।
जस्तै भोलि सपोर्ट मिल्दैन नि, फरक त्यो
त्योले त हामी ब्याक गयौँ नि त, जति छ ब्याक गयौँ। अब जसले गलत गरे आउँछ उसलाई पनि फाइदा भयो त्यति बेला।
तिनीहरूभित्र मिलाउनु सजिलो पनि भयो। तर वास्तविक त्यो
त्यो अब के हिसाबमा मिल्यो, या पैसा दिएर मिल्यो या मिलेन होइन, तिनीहरूको के सेटिङ भयो। मलाई त अझ पनि रिकर्डिङ होला उसको बाउसँग कुरा गरेको, उसको बाउले भने अहिलेसम्म मैले न्याय पाएको छैन, क्षतिपूर्ति पाएको छैन, आउनु पऱ्यो सर, म लगाएँ शिवराज दिपा शर्मालाई चिन्नु होला तपाईँ, दिपा दिदी, हामी कहाँ त्यो आएको हो, दिपा शर्मा दिदीसँग पनि होला त्यो रिकर्डिङ, मसँग पनि छ होइन, मैले पाएको छैन भने हामीले यत्रो गर्दा गर्दै भाइ तिमीले हाम्रो साथ सपोर्ट गरेन, अब चाहिँ हामी आउँदैनौँ भनेर हामी ब्याक गएको।
हजुर हजुर चिन्छु, त्यो केसबाट ब्याक जानुभयो।
हजुर।
त्यस्तै अर्को केस छ जुन
त्यस्तै अर्को केस हुत्तुरकोडीमा भएको।
त्यो बताउ, त्यो सुनाउ।
हुत्तुरकोडीमा त्यही सेम 6 वर्षको बच्चा होइन, बङ्गलादेशी केटा, त्यहाँ सिटको घरमा रहने तिनीहरू, त्यसले पनि त्यहाँ बलात्कार गर्यो।
हजुर हजुर
यहाँ चाहिँ पीडित बित्नुभयो, उहाँ चाहिँ बितेन होइन सिटको घरमा।
ओ
त्यहाँ चाहिँ हामीहरूले के गर्यौँ, हामी धेरै थियौँ समाजसेवी होइन, टाइगर ग्रुपको हाम्रो सोनु भाइ पनि थियो, म, दिपा देवी, जेपी चन्द, एलडी पन्त, पदम थापाजी होइन, धेरै थुप्रै थियौँ हामीहरू।
हजुर हजुर हजुर
त्यहाँ हामीले के गर्यौँ, आधाले पुलिस स्टेसनमा, आधाले हस्पिटलमा, आधाले कोही गाडीको, त्यो गरेर रातारात हामीले त्यो केस एफआइआर गरेर दोस्रो दिन त्यसलाई जेल चलान गरिदियौँ।
हजुर
त्यो सजिलो भयो, हामीले सबले मिलेर गऱ्यो भने सजिलो हुन्छ त्यो।
के र अहिले पनि कुराकानी हुन्छ त्यो विषयमा उहाँ कसै पीडितसँग त्यो?
नै अहिले हामीहरूको हुँदैन। हाम्रो के हुन्छ नि हेर्नुहोस् सर, म धेरै केसमा गएको हुन्छु।
हजुर
अब भनौँ यही महिना मैले करिब करिब 6-7 केस ह्यान्डल गरिरहेको छु होइन।
हजुर
हर केसको मैले पछि गएर मेरो त के हो, हाम्रो काम कहाँसम्म हो, पीडितलाई न्याय दिलाउनसम्म होइन। त्यसपछि उहाँहरूले लड्ने हो। जस्तै पुलिस स्टेसनमा उहाँहरूलाई कसैले केस लिएको छैन, केस लिइदियो, हस्पिटलमा एडमिट गराएको छैन, एडमिट गरायो, कसैलाई केही सहयोग चाहियो फटाफट त्यो गरिदियो। त्यसको फेरि लामोसम्म त उनीहरूले लड्ने हो नि त। जस्तै मलाई कसो एक्सिडेन्ट भयो, लायर्समा आइदियो, ऊ गरिदियो, ल एक्सिडेन्ट केस लड, अब त्यसको केस के हुँदैछ के हुन छैन त्यो सबैको हेर्नमा त टाइम हुँदैन।
तिनीहरू मिलापत्र भयो कि पैसा लिएर जेल चलाउनु भयो?
नै जेल तलान गर्ने उसलाई, हामीहरू जेल दोस्रो दिन
त्यो बच्चा 6 वर्षको।
6 वर्षको अहिले पनि छ, अहिले पनि छन् तिनीहरू त्यही छन्। दोस्रो दिन हामीहरू गयो, मैले पनि भिडियो बनाएँ, सब जति पनि नेपाली थिए हामी समाजसेवीले भन्यो कमसेकम तिमीहरू होइन यहाँ पैसा कमाउन आएको होइन, 6-7 हजारमा त राम्रो घर पाउँछ, यो सिटको घरमा किन, लेडिजहरू छन्, टोइलेटको अप्ठ्यारो हुन्छ, पानी पऱ्यो भने यसो हुन्छ, यस्तो घरमा किन बस्नुभएको तपाईँहरू, नाइ सर रुम पाउँदैन यताउता भन्ने कुरा गर्नुभयो, हुँदैन त्यो, या यहाँ खाली गर्नु पऱ्यो, नभएपछि रुम बाहिर लिनु, उनलाई वार्निङ दिएर पनि आएको हामी।
हजुर यो केरलाको घटना सुनाउ न हजुरले, केरलाको घटनाको बारेमा भन्नुभयो।
केरलामा चाहिँ एउटा नाबालिगलाई 12 वर्षको, त्यो पनि बानसबाडीको हो तपाईँको, बच्चीलाई भगाएर लिएर गएको केरलामा।
हजुर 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 भगाउने मान्छे?
भगाउने मान्छे पनि छोप्यौँ हामीले, भगाउने मान्छे पनि नाबालिगै हो फेरि है।
ओके
फेरि तिन दुइटालाई छोपेर यहाँ पुलिस चौकीमा बुझायौँ। अब केटीको पक्षको मान्छे चाहिँ राम्रो रहेछ, छोरी पनि एउटै रहेछ, न छोरा न केही होइन, मान्छे राम्रो रहेछ।
हजुर ओके, हजुर।
अब मेरो छोरीको भेटिहाल्यो, अब यो बिचराको पनि कसैको छोरा होला, म जिन्दगी खराब गर्दैन भन्ने कागज सागज बनाएर केटालाई उनको आफन्तीसँग बुझाइदियो, छोरी आफ्नो लिएर गयो
यो अस्ति भर्खर हजुरले हाल्नुभएको थियो अरे आसामबाट आउने बच्चीहरूको बारेमा, त्यो के हो खासमा? त्यो विषय आसामबाट कहाँबाट हाल्नुभएको थियो हजुरले?
असमबाट।
3टा बच्ची हराए भनेर हाल्नुभएको थियो नि, त्यो विषय त्यो कसरी थाहा पाउनुभयो?
तिनवटा बच्ची। त्यो पनि त्यो चाहिँ मलाई करण, हाम्रो टाइगर ग्रुपको भाइ करण छ, उहाँले मलाई फोन गर्नुभयो।
हजुर हजुर
त्यो चाहिँ इलेक्ट्रोनिक सिटीभन्दा पनि एकदम टाढा हो। त्यहाँ चाहिँ के गरिरहेको रहेछ, तिनी असमको बहिनीलाई त्यहाँदेखि एउटा आइमाई तिनीहरूको गाउँमा लिएर तपाईँको यहाँ हस्कोटादेखि राति 4 बजी आएर लिएर त्यहाँ लिएर गयो।
हजुर।
लिएर गएर तिनीहरूलाई फोन गर्न नदिने, फेरि तिनीहरूलाई कस्तो ठाउँमा थुनेको कि जो तपाईँको कुकुरको डेक के हुन्छ मतलब त्योभित्र यस्तो रुम दिएर रहेछ स्टाफलाई, बाहिर पुरा कुकुरै कुकुरहरू, बाहिर भागो भने कुकुर काट्ने डर।
बाहिर
तिनीहरूले कहाँ कहाँबाट नम्बर पाएर करण भाइको नम्बर पाएर रहेछ, करण होइन, करण बिसीको।
हजुर
उहाँले करण भाइले मलाई फोन गर्यो, दाइ यसो यसो घटना भयो, जानु पऱ्यो तपाईँ भन्यो। म कालीकोट खबरको शिवराज होइन, अरू दुईजना साथी अरू गएर त्यहाँ छ भने छैन भन्छ। ऊ फोन गर्छ टोइलेटमा गएर हामीले बोल्न पाउँदैन, आरामले बोल्छ, बाहिर आऊ भन्छु, बाहिर आयो भने कुकुर, फेरि मलाई रिस उठ्यो, म पिटिदिन्छु, यसरी यसरी कल गर्दैछ, छ कि छैन, नभए पुलिसलाई फोन गराउँछु भने, औँसी छ भने तिनीहरूको पनि उद्धार गरेर
हजुर।
तिनीहरूको आफन्तसँग लगाइदियो।
आफन्तसँग सम्पर्क भइसक्यो अहिले, सुरक्षित छन्
हजुर योभन्दा पनि एक घटना अझ हाम्रो
मैसुरमा।
मैसुरमा एक फ्यामिली, त्यो तपाईँको गाई भैँसी पालेको ठुलो फारम होइन छ, ठुलो छ, धेरै ठुलो छ।
हजुर, फर्म
त्यहाँदेखि अब थाहै त छ यहाँको गाउँ, हाम्रो एक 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 घर हुँदैन, घर भएपछि एकै ठाउँमा हुन्छ न त हुँदै हुँदैन, कति किलोमिटर होइन।
हजुर, हुँदै हुँदैन।
त्यस्तो बिचमा चाहिँ उहाँलाई पहिला त दुई बुढाबुढी गर्ने रहेछन् काम, राम्रैसँग पैसा पनि दिने उ गर्ने। त्यसपछि चाहिँ उसले आइडिया लगायो, तपाईँ तिम्रो छोरी ल्याऊ होइन, तिम्रो छोरीलाई पनि म पढाइदिन्छु होइन भनेर बोलायो। फ्लाइटको टिकट काटेर आफै उसको बुढालाई पठाएर यहाँ पठायो। उसले चाहिँ उसको छोरीलाई के गरिदियो, अनाथ आश्रममा छोरीलाई उहाँ हालिदियो, तिनीहरूलाई त्यहाँ बन्धक बनायो।
यो कहिलेको घटना हो?
यो सायद समथिङ 2 साल भयो नि, 2 साल भयो कि 1.5 साल भयो।
हजुर,
त्यहाँ पनि म दिपाती शर्मा लगायत यहाँका जो लोकलका
त्यो भिडियोमा लाइभ भएको थियो?
छ त्यो हल्का भिडियो अहिले क्लिप मसँग छ, देखाउँला म तपाईँलाई होइन।
हजुर
फेरि तिनीहरूलाई यहाँबाट भाग्यो भने छोरी मारिदिने भन्ने, बिहान 4 बजेदेखि 6 बजे 7 बजीसम्म काम गराउने, फेरि अझ रुममा थुन्ने, औँसी साँझ अझ काम हुँदाखेरि बाहिर। तिनीहरूको अवस्था यस्तो थियो सर, यस्तै रुम थियो, टोइलेट पनि बाहिर, टोइलेट गर्दाखेरि प्लास्टिक कभरमा टोइलेट गर्नुपर्ने, बाहिरै नछोड्ने, त्यो टोइलेट जब रुम खोल्छ समातेर बाहिर फाल्ने, त्यसरी बन्धक बनाएको तिनीहरूलाई होइन।
हजुर।
हामीलाई खबर पुगेर हामी 8-10 खोजेर त्यहाँ पुलिस प्रशासनद्वारा गएर तिनीहरूलाई यत्रो आँसु फालेर, त्यो होला मसँग यत्रो आँसु फालेर तिनीहरूलाई त्यहाँदेखि बन्धकबाट मुक्ति गराएर तिनको छोरीलाई उ गरेर तिनको आफन्तसँग बुझायौँ हामीले। यस्तो पनि भइरहेको हुन्छ यहाँ।
हजुरले गरेका सामाजिक कार्यहरू अहिले फिलहाल
हजुर हजुर
यो यस्तो पनि सुनिन्छ, यो बेङ्गलोरको होला है, बेङ्गलोरको कार्यक्रमहरूमा बढी डिस्कस किन हुन्छ, मलाई अतिथि दिएन भन्ने धेरै गुनासो हुन्छ या दोसल्ला दिएन भन्ने हुन्छ, त्यो विषयमा थाहा छ
हजुर हजुर। खै मैले त थाहा छैन त्यो, मैले त्यति पनि छैन कसरी नाइ मलाई लागेको छैन, नाइ नाइ मलाई त्यस्तो केही पनि लागेको छैन।
तपाईँलाई? लागेको छ कुनै मलाई पनि अतिथि बनाइदिएको भए हुन्थ्यो भन्ने? हजुर,
अब मैले त जहाँसम्म हो यो खादामालै मलाई नदिए जस हुन्छ मलाई।
खादामाला नपाएर तपाईँ रिसाएको कुनै घटना छ अरे भन्ने सुनेको छ?
होइन होइन, त्यो खादामाला नपाएको होइन कि त्यो कुरो अलगै छ।
बुझाउँ न, छोटकरीमा बुझाउँ।
त्यो मैले स्टार्टर खादामाला नपाएर होइन कि मैले के भने कार्यक्रम सभ्य र भव्य भयो उहाँ भनेर धन्यवाद दिएको हो। उहाँहरूले अपोजिट गरेर होइन, अपोजिट लियो। अब किनभनेपछि उहाँहरूले गर्नु भएन, उहाँहरूलाई लाग्यो होला त अब त्यो उसले यिनले गर्यो भनेर हो, त्यो भएको हो।
उसलाई मिलेन त्यो आधारले भन्यो भन्ने लाग्यो होला होइन?
उनीहरूलाई लाग्यो, त्यो केही पनि होइन, एउटै हो हामीहरू, उहाँको हाम्रो सहमति भइसक्यो हो, त्यो केही होइन। म त अहिले पनि भन्छु, जति पनि यहाँ अहिले यो भिडियो हेर्दै हुनुहुन्छ, जहाँ पनि मलाई बोलायो भने खादामाला नदिनु, टिका पनि नदिनु, माया पाए पुग्छ।
नर्मली त्यो। अनि अर्को यो जसरी भन्नुभयो तपाईँले, कुनै घटना हाम्रो नेपाली समाजमा धेरै घटना घटिरहन्छन्, यहाँ घटना नघटेको दिन हुँदैन, समस्या सबलाई हुन्छ।
हजुर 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 हुन्छ।
तर के हुन्छ अरे बाहिर एउटा भित्र, मतलब बाहिर तपाईँसँग एउटा कुरा गरे मसँग एउटा कुरा गर्छन् आजभोलिका समाजसेवीले। तपाईँले जो गर्नुहुन्छ अन the spot गर्नुहुन्छ भन्नुभयो, तपाईँले फ्रीमा गर्छु, हामी कलेक्सन गरेर गर्छौँ भन्नुभयो।
हजुर हजुर
तर यहाँ धेरै कसो छन् भने अहिले चाहिँ पुलिससँग चाहिँ 20,000को बार्गेनिङ गर्ने, पीडितसँग चाहिँ पीडित दुइटैसँग चाहिँ 30,000 भनेको छ भनेर बिचमा चाहिँ 10,000 15,000 आफू कमिसन खाने छन्।
हजुर, होला होला, छन् छन्।
तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब उनको आफ्नो मर्जी। अब गलत त गलत हो, समाजसेवी एउटा भनिहाल्ने भनिसकेपछि त्यो कमिसन खाने कुरा त त्यो गलत हो मेरो सोचाइमा है।
त्यो त गलत हो नि। हजुर हजुर
म त्यस्तो जहाँ पैसाको डिल हुन्छ नि त्यो केसमै म जान्न, हेर्छु, थाहा पायो ब्याक जान्छु। अरू छोड्नुहोस्, अहिलेसम्म मलाई यसरी केस मिलायो भनेर कसैले एउटा चिया पनि मैले खाएको छु भने त्यसपछि भन्नुहोस्, एक
हजुर, अहिलेसम्म चिया खानु भएको छैन।
चियै खाएको छैन कसैबाट। जसै तपाईँ म मिले अरू साथी मिले हामीले खायो होला, बेग्लै कुरो हो होइन। जो मतलब पीडित पक्ष छन् होइन, चिया पनि खाएको छैन मैले। खुद आफ्नो पेट्रोल, आफ्नो समय, आफ्नो खाना खर्च खाएर हामीहरू खटिरहेको हुन्छ। सोध्नु होला, यत्रो केस मिलाएको छ, यहाँदेखि हामी मैसुर पनि पुग्यौँ, ल केरला पुग्यौँ होइन।
हजुर,
केरला पुग्दाखेरि त खानापिना त खाइयो है उनको, अब 2 दिनसम्म त अब उनकै खर्च हो, पैसा चाहिँ एक लिएको हामी।
अब यस्तो घटना घट्यो भने अब प्रायः सबै मान्छेले भन्न डराउँछन्।
हजुर हजुर
सबभन्दा मेन के हामी नबुझेर भन्दैनौँ, केही भइहाल्छ कि पब्लिकली भएपछि हामी इज्जत जान्छ कि भन्ने हुन्छ मनमा, प्रायः डरेर भन्दैनन्।
हजुर हजुर हजुर,
तर त्यस्तो मान्छेलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? भनिदिनु पऱ्यो नि भनेर तपाईँ जस्तो समाजसेवीलाई भनेपछि काम समस्या समाधान हुने हो।
हुन्छ
त्यस्तो मनलाई नडरिकन भन्नलाई भनिदिनुहोस् भनेर कसरी भन्नुहुन्छ?
भन्नु पऱ्यो डाइरेक्ट। मेरो फेसबुकमा नम्बर छ राखेको होइन, तपाईँहरू जस्तो मान्छे छ लिनु, भिडियो निकालेर राख, तिनीहरूलाई हामी कारबाही गर्छौँ होइन।
पैसा दिने भन्दा नि यतातिर राम्रो भयो नि त।
नभए त्यस्तो ब्रोकरहरू अस्ति नै एकजना आज त्यही होइन सज्जापुरमा घट्या हो हाम्रै, मतलब एउटा घटना, एउटा लेडिजलाई पुलिसले कुटेर उठ्ने स्थिति थिएन, बुझ्नुभयो, उठ्ने उसको डामै डाम अहिले पनि फुटा होलान् सायद म हामीसँग। त्यो केस मिलाउनको लागि नचोरेको चोरीको आरोप लगाइदियो, चोरीको आरोप लगाइदियो, उसले चोरिया छैन होइन, चोरीको आरोप लगाएर यसरी पिटाइदियो।
चोरीको आरोप
त्यसपछि त्यो केस मिलाउनको लागि हाम्रै समाजसेवी भन्ने मान्छेले 50,000 रुपियाँ सोध्यो भने केस मिलाउनको लागि। त्यो केस पछि हामी कहाँ आयो, हामी कहाँ आएर हामीले उल्टै पुलिसबाट औषधि खर्च दिलायौँ उनलाई। यति फरक हुन्छ।
त्यो 50,000 दिनु भएन,
एक रुपियाँ किन दिने पैसा?
केस मिल्यो, त्यो उपचार खर्च।
केस उल्टा पैसा दियो पुलिसले इलाज उपचारको लागि।
तर यो हजुरले भन्नुभयो नि चोरी केस हाम्रो धेरै हुन्छ, चोरी केसमा है धेरै मान्छेले दुःख पाएको छन्, खालि दोष अर्कालाई हुन्छ क्या।
उहाँले गरेका थिएन चोरी, हजुर उहाँले चाहिँ चोरी गरेका थिएन होइन। त्यत्तिकै पछि इन्क्वायरी गऱ्यो नि त, त्यसैको ड्राइभरले चोरी गरेका रहेछ, पछि थाहा भयो।
हजुर,
पछि त्यो थाहा भइसकेपछि उसको पेमेन्ट पनि दियो, उसलाई बोलाउँदै पनि त्यो काममा के गरौँ सर, मैले भने जानुहुन्न त्यस्तो गर्मा होइन, अहिले नबुझेर तिमीलाई चोरीको आरोप लगाए भोलि के पो लगाउने हो। हो त्यस्तो हुन्छ। यहाँ बेङ्गलोरमा छन्, त्यसो छैन भन्दैनन्, धेरै छन्। फेरि बेङ्गलोरमा मतलब ड्युटी बेचेर पनि मान्छेले ड्युटी लगाइदिने, उनीहरूको पेमेन्ट खाने धेरै भइरहेछ अहिले। किनभनेपछि धेरै अब अहिले पहिला त म आउँदाखेरि चाहिँ हिन्दी बोल्ने मान्छे भेट्थेन म, अहिले त मेरै ठाउँमा हेर्नु कति नेपाली छन्।
बेङ्गलोरको एउटा प्रब्लम छ, सिलिन्डर ग्यास पड्किने धेरै मान्छे मरेका छन्, सबभन्दा बढी त्यसमा मर्छन्।
हजुर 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 हजुर,
यसलाई कसरी जनजागरण यसो अभियान चलाएर हुन्छ कि कसरी हुन्छ, यसलाई कम गर्दा के सकिएला?
त्यो कम गर्नको लागि हामीले होसियार हुनु पऱ्यो सर।
हजुर,
अब पड्कने भए त अरूको पनि पड्कला, हामी नेपालीहरू के छ, सिलिन्डर वहीँ हुन्छ, खाना वहीँ बनाइदियो होइन, बच्चा घरमा घुमिरहेको हुन्छन्, बच्चाले छेडखानी गरिदियो, एउटै पाइप हुन्छ, पऱ्यो दसौँ साल चलाया हुन्छ होइन, त्यो आफूले सर्भिसै गर्दैन, हामीले केयर गर्नु पऱ्यो त्यो सबले।
के सर्भिसै गर्दैनन्, त्यसको लागि दर्शकलाई भन्नु पऱ्यो भने हाम्रो पोडकास्ट हेर्नेहरूलाई।
दर्शकलाई भन्नु पऱ्यो भने आफ्नो घरको केयर गर्नु, बच्चा छ भनेपछि अलि बच्चालाई दुरै राख्नु, सकेसम्म सिलिन्डर बाहिर राख्नुहोस् होइन, एउटा जसै किचनमा यस्तो प्वाल पारेर पनि बाहिर राख्न सकिन्छ नि त, त्यस्तो गरेर एकदमै मतलब होसियारमा रहनुहोस्।
हजुर
काम पनि जान्छन् होइन, बच्चालाई भित्र नकोट्याउनुहोस्, एकजना काम गर एकजना उ गर, साना बच्चा छन् भने बरु गाउँतिर पठाइदेऊ होइन।
हजुर,
त्यसरी पनि कति बच्चा हराएका छन्, कति हामीले अझ बच्चाहरू पनि पाएका छौँ, त्यसरी हराएका बच्चाहरू पनि खोजेर दिएका छौँ होइन। त्यसको लागि थोडा ध्यान राख्नुहोस् तपाईँ, पैसा पनि कमाऊ नकमाऊ होइन, अब घर पैसा कमाउँदा कमाउँदा त्यही बच्चा रहेन, पैसा कसको लागि होइन, पैसा पनि कमाउनुहोस्,
छोराछोरी पनि पाल्नुहोस्।
छोराछोरीलाई पनि ध्यान दिनुहोस्। यहाँ त के हुन्छ, मैले देखेअनुसार आमा चाहिँ बिहान 6 बजी जाने गएर रातिको 7-8 बजी आउने, बाउको कहिले नाइट ड्युटी पर्ने, कहिले डे ड्युटी पर्ने, त्यसमा चाहिँ बच्चा दिनभरि रोडमा घुम्या हुन्छन् होइन, खा कि खाएन, एकचोटि खाना बनाइदियो, खाना खानु बच्चा भन्यो गयो, तिनीहरू बाहिरबाट कसैले कुन्डिहाल्यो, नभए अडोसी पडोसीलाई हेरिदिनु है मेरो बच्चालाई भन्यो।
हजुर
अब अडोसी पडोसीले कति दिन हेर्ला, एक दिन दुई दिन तिन दिन हेर्ने होइन, बच्चालाई पनि ध्यान राख्नु।
हजुर।
यो सिलिन्डरको पनि त्यही हो, हाम्रै लापरवाहीले हो पट्कने।
हामीले स्टुडियो ओपन गरेको यो पहिलो एपिसोड हो।
हजुर
फर्स्ट पहिलो गेस्ट तपाईँ हो आज।
हजुर
अब हामी त्यो विषयमा पनि धेरै खुसी छौँ।
हजुर
मैले चाहिँ के सोचेको छु भने अब आउने गेस्टहरूलाई यो ग्यास सम्बन्धी, जो सिलिन्डर सम्बन्धी, अब तपाईँले त प्रोग्रामहरू गरिरहनुहुन्छ, जनचेतना कार्यक्रम गरिरहनुहुन्छ, त्यो कार्यक्रममा चाहिँ 2-3 मिनटको क्लिप हुन्छ या पब्लिकलाई बुझाउने तरिकाले भिडियो क्लिप हुन्छ या भिडियो बनाएर या रोड नाटक टाइपको हुन्छ नि, त्यो गर्नु पऱ्यो भनेर मैले चाहिँ प्रायः सबै गेस्टलाई भन्ने मन बनाएको छु।
हजुर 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 हजुर
फर्स्ट तपाईँलाई भन्दैछु, अब हजुरको प्रोग्राममा चाहिँ 1 मिनट 2 मिनट हुन्छ यो सिलिन्डरको बारेमा जनचेतनाको लागि 2 मिनट बोल्न लाएर या कसैलाई के गर्न लाएर या उदाहरण यसो नाटक टाइपको गरिदिनु होला, किनकि धेरै मान्छे योबाट मतलब जानेर पनि नजाने जसो गरेर धोका खान्छन् क्या।
हजुर हजुर हुन्छ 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 हजुर गरौँ न त्यो पनि हामी त।
मैले चाहिँ यो अब आउने सबै हजुर जस्तै प्रोग्राम गरिरहनुहुन्छ, सालमा एकचोटि गरिरहनुहुन्छ, त्यो प्रोग्राममा 2 मिनटको अगाडि एउटा जनचेतनामूलक मान्छेले सिक्छन्, भोलि बच्चा बच्ची अब गर्दै गर्दै गयो भने यो बस्यो भने कम हुन्छ भन्ने लाग्यो क्या।
हजुर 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 त्यो सब थाहा छ मान्छेहरूलाई, मैले जाने अनुसार त सबलाई थाहा छ यो पट्कने हो, यो ग्यास हो, यहाँ आगो लाग्छ भन्ने सबलाई थाहा छ।
हजुर हजुर,
जान्न जान्ने यो हाम्रो लापरवाहीले
त्यो लापरवाही कम गर्नलाई एउटा नाटक गर्नु पऱ्यो।
हो। त्यो नाटक गरेर उहाँहरूसँग सम्झाएर होइन, कसरी बुझाएर हुन्छ कि त्यो गर्नु पर्यो।
हजुर, अरू के बेङ्गलोरको लागि के गर्दा राम्रो होला तत्कालको लागि?
बेङ्गलोरको लागि मैले जाने अनुसारमा त अब धेरै खल्ली बल्ली धेरै विथिति बेङ्गलोरमा होइन, अहिले चोरी नेपालीले गर्ने, झै झगडा नेपालीले गर्ने।
हजुर
पहिला लालबाग थियो, अहिले विधानसभा, अब त्यसपछि कफन पार्क होइन। यो राम्रो ठाउँमा आएर हामी दुई पैसा कमाउन आएको।
हजुर,
तपाईँ पनि करोडपतिको छोरा होइन, म पनि होइन, होइन।
सही,
हामीहरूलाई राम्रोसँग खाना लाउनु भइदियो होइन, यहाँ बेङ्गलोरमा किन आउँथ्यो? अरूको देशमा आएर हामी काम गर्दैछौँ त दुई पैसा कमाउनुहोस्, कसैकोलाई झै झगडा नगर्नुहोस्, खिल्ली कसैको नउडाउनुहोस्, एकअर्कालाई सहयोग गर्नुहोस् होइन।
हजुर
कसैलाई दुःख पीडा परेको छ भने कसरी हुन्छ, आर्थिकले हुन्छ कि तपाईँले सहयोग, मनले हुन्छ कि धनले हुन्छ कि सहयोग गर्नुहोस्। सबै नेपाली मेचीदेखि तराई, मेचीदेखि महाकाली होइन, तराईदेखि पहाडसम्म हामी सबै एउटै हौँ होइन, सब एक भएर बसौँ, त्यही भन्न चाहन्छु म।
हजुर, मिलेर बसौँ।
सब मिलेर बसौँ।
तपाईँलाई एउटा आरोप लाग्छ है, मनदेखि आवाज दिनु, अब सही दिनु होला, मनमा लागेको चिज भन्नु होला।
हजुर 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 हजुर।
कालीकोट खबरसित बढी घुलमिल हुनुहुन्छ, त्योप्रति बढी आकर्षण, मतलब त्योप्रति बढी माया गर्दछ हुनुहुन्छ अरे तपाईँ।
माया भनेपछि अब साथमै बसियो, एउटा माया प्रेम बसियो होइन। एउटा भनौँ भनेपछि ऊ मेरो भाइ जस्तै मान्छ उसलाई, उसको बहिनीले टिका पनि लगाएको छ होइन।
हजुर हजुर।
त्यो हुले एकदमै जहाँ गयो भने हामीहरू अब उसको कुरा मैले खान्छु, मेरो कुरा उसले खान्छ। काहीँ केसमा गयो भने पनि उसले आफ्नो भूमिका निभाए हुन्छ, मैले मेरो भूमिका निभाए हुन्छ।
अनि अर्को कुरा पनि छ
हजुर
तपाईँले प्रोग्राम गर्नुभयो बेङ्गलोरमा, कार्यक्रम गर्नुभयो अनि कलाकारहरू बोलाउनु भयो राष्ट्रिय स्तरका नेपालबाट, फेरि कम कम गर्दै सेलाउनु भयो भन्छ।
हजुर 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 हजुर। अब कार्यक्रम भन्दा पनि मेरो हिसाबमा के हो कि समाजसेवीतिर जाउँ।
हजुर,
कार्यक्रम बोलाएर भोलिको दिनमा झगडा गरेर होइन, झै झगडा गरेर नाम खराब गर्नुभन्दा समाजसेवीतिर जाउँ। म त सायद अहिले भन्दैछु, अब सायद आगामी दिनमा कार्यक्रमै नबनाउने भन्नमा छु। किन एउटा कार्यक्रम बनाऊ, एउटा कार्यक्रम बनाउँदाखेरि कति टेन्सन हुन्छ होइन, कति टेन्सन हुन्छ, त्यो जसले गर्छ त्यसले हुन्छ।
खर्च पनि हुन्छ। हजुर,
हलको, पब्लिकको, त्यहाँ टिकट, कलाकारको सेवा गर्नु पर्यो, त्यहाँदेखि बोलाउनु पर्यो, तिनीहरूलाई पठाउनु पर्यो, पैसा दिनु पर्यो होइन। यत्रो मिहिनेत गरेर आयोजक टिमले चाहिँ कार्यक्रम गर्ने, त्यहाँ गएर 200-300 रुपियाँको टिकट काटेर एकजना मान्छेले चाहिँ पुरा भाँडामैलो बचाउने। हामीहरूले त त्यत्रो कार्यक्रम कसैले राख्यो भने हामीले त साथ सपोर्ट गर्ने हो नि त। हाम्रो नेपालको राष्ट्रिय गायककारहरू हामीले यहीँ खुद हेर्न पाएका छौँ होइन, उनको हेरिरहेको छौँ भनेपछि हामीले उल्टा साथ सपोर्ट दिने हो। एउटा 300को टिकट काट्यो, 100 रुपियाँ दारू खायो, त्यहाँ गयो, हानाहान गऱ्यो, पुरा खत्तम गरिदियो।
कार्यक्रम त्यत्रो मेहनत गरे हुन्छ आयोजकले होइन,
अब भन्नुहोस् त, अस्तिको पनि हाम्रो पल्सा होइन, इन्डो नेपालले कति राम्रो बनाएको थियो, त्यत्रो सायद बेङ्गलोरमा अहिलेसम्म कसैले कार्यक्रमै बनाएन होला होइन।
भइहाल्यो, त्यत्रो लगानी गर्यो होइन।
त्यत्रो लगानी लगाएर बनायो हो।
हजुर जानुभएको थियो?
नाइ म गएँ, दोस्रो दिनमा गएको थिएँ।
हजुर हजुर,
होइन, मैले बुझेँ नि त, साथीहरू सबै थिए। दोस्रो दिनको जो कार्यक्रममा उहाँहरूले पार्टी दिनुभएको थियो त्यहाँ गएको थिएँ म, त्यो कार्यक्रममा गएन होइन। अब लास्टमा चलो पल्स आयो, सबैले राम्रो गरौँ इन्जोय गरौँ भनेर फ्रीमा छोडिदियो। लास्टमा बिना टिकटमा छोडिदियो।
फ्रीमा बिना टिकट,
ल ठिक छ, हाम्रै नेपाली हुन्, रमाउँछन्, अब घाटा लाग्यो लाग्यो उहाँहरूलाई होइन, घाटा लाग्यो या नाफा लाग्यो त्यो अब सरोकार भएन। ल ठिक छ, यत्रो नेपालीहरू छन् होइन, ल ठिक छ इन्जोय गर भनेर छाडिदियो, त्यहीँ झगडा। योभन्दा अगाडि पनि पुष्कल शर्मा आउँदाखेरि त्यहाँ पनि त्यस्तै गरिदियो। अब त्यत्रो मान्छेले भन्नुहोस् ल, त्यत्रो लगानी लगाएर त्यत्रो टेन्सन गरेर त्यत्रो कार्यक्रम बनायो, के फाइदा भयो?
उल्टा हामी नेपालीको बदनाम भयो, फेरि बदनाम गर्यो भयो भनेर फेसबुकमा हाल्ने हामी आफै,
बदनाम आफै, त्यो भिडियो निकाल्ने आफै, हाल्ने आफै, नेपालीले यसो गर्यो भन्ने आफै, सब आफै।
आइन्दा यसो नगरिदिनु होला भन्नु।
म त भन्छु हात जोडेर बिन्ती गर्छु, सकेसम्म तपाईँहरू सहयोग गर्नुहोस् आयोजक टिमलाई, नभएपछि यस्तो नगर्नुहोस्, यसो गर्नुभन्दा तपाईँहरू त्यो कार्यक्रममै नजानु।
हामीले समाजसेवीको कुरा गऱ्यौँ, बेङ्गलोरको यथार्थ कुरा गऱ्यौँ, अलिकति पारिवारिक जाउँ।
हजुर हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ यहाँ चाहिँ एउटा छोरी छ, श्रीमती, म छु, तिनजना।
छोरी तिनजना।
हजुर
मसँग मैले तपाईँको बारेमा अलिकति अध्ययन गरेको थिएँ आज।
हजुर
मलाई मनमा लाग्यो, खुल्दुली लाग्यो होइन, अब भन्ने नभन्ने तपाईँतिर रह्यो।
हजुर हजुर।
यो 2022 10 महिना 10 गते के भएको थियो त्यो बारेमा मलाई चाहिँ
त्यो कुरा नखोल्दा हुन्छ, मेरो धेरै ठुलो घटना हो त्यो।
हजुर
त्यो कुरा नखोल्नु
मतलब संक्षिप्तमा के मतलब अलि दुःखद घटना भयो, कसरी भयो भन्ने मलाई लाग्यो क्या।
के दुःखद घटना हो। म यहाँ थिइनँ, म नेपालमा थिएँ होइन।
हजुर हजुर,
अब त्यस्तै भएर भयो त्यो, एकदमै मेरो एकदम कालो दिन भनेपछि त्यही हो।
मैले त्यो देखेँ, त्यही भएर चाहिँ कस्तो लाग्यो भने केही मन भारी भयो भने सेयर गऱ्यो भने कम हुन्छ भन्छ नि बुढापाकाले।
हजुर। नाइ, मेरो एकदमै त्यो एकदमै कालो दिन हो, कालो दिन।
त्यो प्रोग्राममा पनि हजुरले फोटो राख्नु भएको थियो बाबुको, मैले त्यहाँबाट पनि देखेको थिएँ।
हजुर।
त्यो मतलब अकस्मात भयो कि त्यस्तो केही
त्यही हो। म चाहिँ नेपाल गएको थिएँ, यहाँ चाहिँ त्यस्तो भइदियो।
त्यत्तिकै? हजुर, अब त्यो कति दिनमा आउनुभयो तपाईँ नेपालबाट फेरि?
म त फेरि तुरुन्तै आइहालेँ, त्यो घटना हुने बित्तिकै साँझ चढेर दोस्रो दिन बिहान पुगिहालेँ। आज त्यो घटना घट्यो 2 बजीतिर सायद होइन, दोस्रो दिन म साँझ फ्लाइट गरेर दोस्रो दिन बिहान यहाँ पुगिसकेँ।
हजुर, अब त्यो हजुरको मनको कुरा अब दुःखद घटना होइन, मैले पनि कस्तो लाग्छ भने अब हजुरले सेयर गर्नुभएको थियो होइन, अब सोधौँ भन्ने लाग्यो किनकि बुझ्न मन लागेको थियो होइन।
के
जिन्दगीमा सबको दुःखद घटना सबैको हुन्छ, तर त्यो अलिकति कस्तो लाग्यो भने बुझेपछि अब हजुरको मन थोडा हल्को हुन्छ कि भन्ने लागेर सोधेँ हो। छोरी अनि म्याडम हुनुहुन्छ, अनि बिजनेस व्यापार के छ?
हजुर। बिजनेस व्यापार भनेपछि मेरो त्यही आफ्नो कन्ट्याक्ट लिएको छ कार वासिङको होइन, केटाहरू राखेका 12-13 जना, तिनीहरूले काम गर्छन्, महिनामा जाने सेलेरी उठाउने हो।
हजुर हजुर
त्योले पनि म फ्री हुन्छु होइन, समाजसेवा गर्नुको लागि।
हजुर।
काहीँ कम्प्लेट आयो के आयो भने चाहिँ फोनद्वारा पनि सल्भ हुन्छ। त्यो त्यही हो, मेरो कार वासिङै हो।
यहाँ घर लिएर बस्नु भएको छ लिजमा भाडामा?
नाइ भाडामा छ।
भाडामा। म्याडमले घरको काम गर्नुहुन्छ या बाहिर पनि काम गर्नुहुन्छ?
हजुर, घरको काम।
छोरी कतिमा पढ्छ?
छोरी अहिले डिग्री गर्दैछ फर्स्ट,
अब 1-2 सालमा जागिरी हजुरलाई फेरि बोझ कम हुन्छ अलि, अब फेरि फ्रिडम हुनुहुन्छ नि, अलिक त्यो हुन्छ।
2 साल 3 सालको हो। हजुर हजुर
अनि अहिले फिलहाल चलेको एउटा भाइरल कुरा छ बेङ्गलोरमा,
हजुर
यो नेपाली नागरिकताबाट ब्याङ्कमा खाता खोलिन्छ भनेको छ।
हजुर
मैले नेपाली दूतावासको वेबसाइट हेरेँ, त्यसमा त केही पनि लेखेको छैन यो विषयमा।
हजुर।
तपाईँलाई थाहा छ?
नाइ, खोल्या छ, खोल्या छ, कन्फर्म हो, खोल्या छ।
खुल्छ, कन्फर्म हो? त्यसले आधिकारिक वेबसाइट हेरेको मैले आज।
खै खोल्या छ। मेरो साथीहरूले पनि आजभन्दा 10 साल पहिला मैले खोलिदिएँ, तिनीहरूसँग आइडी प्रुफ थिएन, मैसँग कम्पनीमा काम गर्थेँ त्यति बेला नेपालको नागरिकताले खोलिएको छ।
हजुर हजुर,
अझ यो सुन्नमा यो कुरा पनि आएको छ, नेपालको पासपोर्ट छ भने पनि खोलिन्छ।
त्यो त त्यो अफवाह त होइन नि, रियलमै हो।
होइन, मेरो
अहिलेको हिसाबमा हुनुहुन्छ, अहिले हजुरले अगाडि खोल्नुभयो त्यो सोर्सले खोल्नुभयो त्यो अलग कुरा हो, अहिले फिलहालको कुरा।
10 साल पहिला मलाई थाहा छ होइन, सोर्सले होइन, बकाइदा साथ एउटा कम्पनीको लेटेड पेपर लिएर गएँ, एउटा नागरिकताको दिएर त्यसरी खोलियो।
हजुर, अहिले पनि खुल्छ।
अहिले मैले थाहा छैन, अहिले खुलिएको छैन त्यो।
अहिले भर्खर धेरै भाइरल भएको छ नि फेसबुकमा, धेरै सुने मैले
त्यो चाहियो भने मलाई एक दिनको टाइम दिनु, मेरो नजिकै ब्याङ्क छन् धेरैवटा, म भोलिको इन्क्वायरी गरेर।
त्यो विषयमा। मैले बुझेँ, वेबसाइट हेरेँ, तर त्यो वेबसाइटमा हालेको छैन।
हजुर
अनि मलाई चाहिँ हजुर अब बुझ्नुभयो होला कसैसँग भन्ने लाग्यो। धेरै न्युजहरू बनाएको थिएँ कि यो विषयमा, नेपाललाई मतलब अब हुन त यस्तै अफवाह फैलेपछि भाइरल हुन्छन् मान्छे।
हजुर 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 यो कुरा चाहिँ मलाई थाहा छ।
हजुर,
दुईवटा आइडी भयो भने नेपालीहरूलाई अप्ठ्यारो छ जहाँसुकै नै, सबै ठाउँ अल ओभर इन्डियामा, नेपालमा पनि छ।
यहाँ सबै ठाउँ कि यहाँ मात्र?
दुईवटा नागरिकता पक्रो बनायो भने एउटा नागरिकता एउटा बाहिर देशको कहीँ छ भनेपछि नेपालमा पनि त समाज छ, एउटै देशको नागरिक हुनु पाउँछ। यहाँ इन्डियामा पनि त्यही हो। सबैलाई पनि म भन्छु, जति पनि हाम्रो नेपाली दाजुभाइ अहिले हेर्दै हुनुहुन्छ, एउटा आइडी प्रुफ मात्र बोक्नु, या इन्डियाको बोक्नु होला या नेपालको बोक्नु होला।
हजुर,
दुईवटाको भयो भने जस्तै मान रेलवे पुलिसले समात्यो कहीँ एयरपोर्टमा हुन्छ, अब यहाँको यो लोकलले त यिनीहरूले त केही गर्दैन, त्यहाँ समात्यो भने अलि अप्ठ्यारो हुन्छ।
मुस्किल हुन्छ।
हजुर,
त्यसको लागि के भन्नुहुन्छ हाम्रो दर्शकलाई?
त्यही एउटा आइडी प्रुफ बोक्नुहोस् या नेपालकै बोक्नुहोस् होइन। हामीलाई नेपाल भारत आउनलाई त्यत्रो केही तकलिफ त छैन, नेपाली नागरिकताले पनि आइरहेको हुन्छ होइन।
हजुर
एउटा बोक्नुहोस्, या नेपालको बोक्नुहोस् या इन्डियाको बोक्नुहोस्।
भन्नुहुन्छ।
हजुर,
दुईवटा आइडीमध्ये एउटा आइडी बोक्नु पऱ्यो।
एउटा आइडी बोक्नु पऱ्यो, दुईवटा आइडी बोक्नु परेन।
अब म केही शब्द भन्छु, तपाईँले त्यसको सर्टकटमा दिनुहोला, एउटै शब्दमा।
हजुर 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 हजुर
दुःख, हजुरलाई दुःख तपाईँले भन्नुभयो, त्यो दिनको कालो रात पनि भन्नुभयो, त्योभन्दा दुःख त हजुरलाई कहिल्यै भएन, त्यो सबभन्दा दुःख।
हजुर।
दुःखलाई कसरी बुझ्नुहुन्छ छोटकरीमा भन्नुहोस्, दुई शब्द तिन शब्द।
दुःखलाई अब के बुझ्ने हो, गयो भने दुःखै दुःख हुन्छ, नगयो भने केही पनि हुँदैन। त्यस्तो
हाँसो, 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 खुसी, साथी,
हाँसो खुसी। हजुर, साथी मान्यो भने मित्र एकदमै।
श्रीमतीलाई कसरी बुझ्नुहुन्छ?
श्रीमती, अब श्रीमतीले श्रीमती हुन्छ, श्रीमती श्रीमती हुन्छ।
भन्नु न श्रीमतीलाई। नै नै कसरी बुझ्नुहुन्छ? दुःख सुखको साथी भन्छन् धेरैले।
दुःख सुखैको हो श्रीमती भने, कतिखेर दुःख लाग्यो भने एउटा हुन्छ,
दुःख लाग्यो भने नजिकबाट बुझ्छन् नि तपाईँलाई, होइन?
बुझ्छन् उनले के को दुःख हो होइन, के को दुःख हो, कसो दुःख हो होइन, श्रीमतीले बुझ्ने हो।
सब तपाईँको मनको कुरा पढ्छन् अरे क्या। बेङ्गलोरलाई कसरी बुझ्नुहुन्छ?
बेङ्गलोरलाई मतलब
कसरी बुझ्नुहुन्छ बेङ्गलोर? तपाईँलाई भने जस्तो लाग्छ, कुन तरिकाले लिनुहुन्छ बेङ्गलोर ठिक छ जस्तो लाग्छ गर्ने करोल?
भने जस्तो छ, राम्रो छ, सबको लागि राम्रै छ। बेङ्गलोर भनेपछि त अहिले विदेशभन्दा पनि राम्रो छ जाने भने त।
तर अफमा त श्रीमती पहिले गए बेङ्गलोर, झगडा भए बेङ्गलोर, पहिले 10 साल पहिलेको भिडियो हालेर पनि बेङ्गलोरको भन्छन्, त्यस्तोलाई के भन्नुहुन्छ?
त्यो के भइरहेछ कि सर, मैले जाने अनुसारमा बेङ्गलोर सबभन्दा पहिला त हामीहरूलाई राम्रोसँग खाना लाउन नेपालमा पुगेन, त्योले हामी चाहिँ यहाँ आयौँ, यहाँ आएर दुई पैसा कमायौँ होइन।
हजुर हजुर हजुर
जब यही काम दिल्ली बम्बईतिर गर्नुहोस् तपाईँ 20,000 भन्दा आइमाईले कमाउनु सक्दैन।
हजुर
यहाँ आइमाईले म्याक्सिमम् 40-50 हजार रुपियाँ कमाउँछ। बुढाको पेमेन्ट कति हुन्छ? 15 देखि 20 हजार रुपियाँ होइन, त्यही पनि 12 घन्टा। फेरि बुढाले के गर्ने भयो? त्यसमा दुइटै पक्षको गल्ती छ है, आइमाईको पनि गल्ती छ, केटा मान्छेको पनि गल्ती छ। मैले देखेको घटना भन्दैछु म हजुरलाई होइन।
हजुर
त्यसमा पनि 5-6 हजार रुपियाँ तिनीहरू जाँड रक्सी खाएर उडाइदिने होइन। त्यसमा फेरि तिनीहरूलाई महिना महिना अरे दिन दिनमा गुटखा सुर्ती चुरोट खानको लागि अलग पैसा दिनु पर्यो।
चाहियो पैसा चाहियो।
तिनको त त्यत्तिकै लेभल भयो। त्यसमा पनि अझ बुढीसँग झगडा गर्ने, जाँड रक्सी खाएर हानकुट गर्ने, यो ऊ गर्ने, सुनाउने, कहाँ गइस्, यताउता भन्ने भन्ने, त्योले यो चाहिँ बेङ्गलोर बिग्रेको कारणै त्यही हो।
त्यस्तो बिगार्ने मान्छेलाई के भन्नु?
बिगार्ने मान्छेलाई नबिगार्नुहोस् होइन, राम्रोसँग काम गर्नुहोस्, पैसा कमाउन आउनुभएको पैसा कमाउनुहोस्, फ्यामिलीलाई पनि हेरौँ, आफू तपाईँ पनि हेर्नुहोस् होइन।
अब हामी नयाँतिर कुरा गरौँ।
हजुर
हामीले बेङ्गलोरको यथार्थ बुझ्यौँ, सबै बुझ्यौँ, सामाजिक कार्य बुझ्यौँ, जो हजुरको हातबाट हुने सबै सुन्यौँ।
हजुर
अब अग्लो एपिसोडमा पनि सुनौला बिस्तारै बिस्तारै। अब चाहिँ हामी नयाँ कुरा, मैले दुईजना भन्छु, दुईजनामध्ये एउटालाई छान्ने र एउटाको बारेमा समग्रमा रोज्नुको कारण के हो भनेर छोटकरीमा बताउने है, लामो नबताउने, एक अर्थमा। म बेङ्गलोरका दुईजना समाजसेवीको नाम भन्छु, तीमध्ये दुईटामध्ये एउटालाई छान्ने र एउटालाई किन छानेको भनेर त्यो कारण बताउने बस।
हजुर
यदि तपाईँलाई त्यो कम्फर्टेबल लाग्दैन भने पास गर्ने, तर धेरै पास गर्न पाउनु छैन, एउटा या दुईटा मात्र।
हजुर हजुर।
बेङ्गलोरका दुईटा समाजसेवी तपाईँका हितैषी छन्, तपाईँसँग देख्नुहुन्छ, जनेश्वर जोशी र जेपी छन्। दुईमध्ये एउटालाई रोज्नु परेमा
म त दुइटैलाई रोज्छु, दुइटैले साथ सपोर्ट गरेका छन् मलाई हर ठाउँमा गयो भने नै
फेरि यसको अर्थै भएन नि, दुईटालाई रोज्यो, दुईटालाई साथ।
दुइटैले साथ सपोर्ट गरेको छ त अब मलाई होइन। मैले काहीँ केसमा जाँदाखेरि कतिखेर पनि दुइटैलाई मैले गुहार माग्यो भने दुइटैले साथ सपोर्ट गर्नुहुन्छ, राम्रो ऊ छ, त्योले दुइटै मलाई।
दुइटै, अब दुइटै छान्न पाइँदैन है, यो फर्स्ट।
हजुर हजुर, ल हस् ल
अब तपाईँको हितैषी मित्र, तपाईँको मनको मान्छे लोकेन्द्र बम र दिपकजी।
हजुर। दिपक किनभने चाहिँ हर ठाउँमा हामी दुइटै साथमा गइरहेको हुन्छौँ। बमजीको र मेरो चाहिँ हाम्रो फोनद्वारा त कुरो भइ हुन्छ, भेट भयो भने महिना 15 दिनमा हुन्छ।
हजुर,
किनभने चाहिँ हामी दुइटैले मतलब धेरै जसो केसमा दुइटाले ह्यान्डल पनि गरिरहेको छ र दिपक।
अब बेङ्गलोरका दुईजना चलेकै कार्यक्रम उद्घोषक ध्वज धानुक र दिपेन्द्र विष्ट,
हजुर। हजुर। दोस्ताना। हजुर।
किन?
एकदमै मतलब उहाँ धेरै मतलब ट्यालेन्ट छन्, बोल्ने शैली अलग्गै छ, कार्यक्रममा कसरी के गर्नु पर्यो, कति बेला के गर्नु पर्यो सबै उहाँलाई थाहा छ। त्यही भएर।
तपाईँको फेरि अर्का दुई छन् हितैषी मित्र फेरि,
हजुर, अब भन्नुहोस्।
प्रायः तपाईँ 24 घन्टामा 12 घन्टा उहाँसँगै बिताउनुहुन्छ,
हजुर।
पवन साई र शिवराज सिजवाल,
शिवराज
किन?
पवन साईसँग त्यति म केसमा हिँडेको थिएन, हर केसमा शिवराजसँग गइरहेको हुन्छु र शिवराज
हजुर, दुईटा बेङ्गलोरका समाजसेवी छन्,
हजुर।
महिला समाजसेवी,
हजुर।
हाम्रो एकजना तारा हरियान र एकजना दिपा, दुईमध्ये दिपा शर्मा।
दिपा शर्मा।
दिपा शर्मा उहाँलाई कारण
कारण उहाँ पनि धेरै मतलब बोल्ने तरिका, कसैलाई मतलब सेवा गर्ने कसरी कसो के गर्ने सबै उहाँसँग छ, क्षमता छ।
कहीँ आफूसँग हिँड्नेलाई मात्र हो कि अरू हिँड्ने नहिँड्नेलाई त भने होइन नि, ए हेऱ्यो भने गुनासो गर्ला
होइन होइन, अहिले उहाँलाई नदेखे त मैले कति एक साल भयो। होइन होइन, मैले दिपा दिदीलाई नभेटेको सायद 1 साल 10 महिना जति भयो, भेटेको छैन।
उहाँलाई नभेटेको।
एकचोटि हस्पिटलमा भेटेँ हो, त्यतिमा अब उहाँ बिमारी हुनुहुन्थ्यो र त्यति कुराकानी गरेर त्यति आयो। त्यसपछि म न उहाँहरू केसमा आउनु भएको छ, न उनको केसमा म गएको छु, न उनसँग केही बसेर चिया नास्ता गरिरहेको छ, त्यति नै।
दुईजना चलेका डान्सर छन्, प्राय कार्यक्रम प्रोग्रामहरूमा गरिरहन्छन्, एकजना किरण छन् र एकजना दिपक, जो तपाईँको हितैषी छन्।
हजुर। हजुर। हजुर।
दुईवटा मध्ये कसलाई रोक्नुहुन्छ?
किरण।
किरणलाई। फेरि दिपक सर यहीँ हुनुहुन्छ, त्यही भएर
नानी किरणलाई, किनभने चाहिँ उहाँले डान्स मात्र गर्नुहुन्छ, दिपक भाइले कहिले काहीँ उहाँले मोडल पनि गर्नुहुन्छ, डान्स पनि गर्नुहुन्छ, हर प्रोग्राममा डान्स गरे हुन्छ किरण।
दुईजना डान्सरै हुनु उहाँ पनि, सावित्री भाट र शोभु गौतम।
हजुर। शोभु
कारण
कारण डान्स राम्रो छ एकदमै।
तपाईँको संस्थातिर आबद्ध भएर भने हो कि होइन नि?
होइन, हाम्रो संस्थामा छै छैन, उहाँ संस्थामा हुनुहुन्न, लेकिन डान्स राम्रो छ उहाँको, बोल्ने शैली होइन एकदम ठिक छ, राम्रो छ।
अब बेङ्गलोरको हितको, यो हितको लागि हामी नेपालीले कसरी एकजुट भएर अगाडि बढ्दै बेङ्गलोरको हाम्रो राम्रो हुन्थ्यो भन्ने लाग्छ, के गर्नु पर्ला?
हजुर। एकजुट भन्दाखेरि फर्स्ट त हामीले हर ठाउँबाट हामीले यो पहिला पनि राखेका थियौँ, हामीले 15 या 20 जनाको एउटा टोली बनाउने हर ठाउँबाट।
हजुर हजुर
जस्तै वाइट फिल्डबाट म खटिएँ भनौँ, तपाईँको इलङ्काबाट तपाईँ खटिनु भयो, यहाँ इन्दिरानगरदेखि उहाँ, त्यो गरेर 20 जनासम्मको राम्रो राम्रो मान्छे गरेर ठाउँ ठाउँमा जसरी काहीँ घटना हुन्छ, काहीँ झगडा हुन्छ होइन, सबले हामीहरूले मिलेर अगर तपाईँको एरियामा तपाईँको हातमा भएन भने हामीहरू जाने, हाम्रो एरियामा तपाईँको हातमा भएन भने तपाईँहरू आउने होइन।
हजुर
कसरी मतलब नेपालीहरूले काहीँनिर गलत गरिरहेछन् कि भन्या मानेन, सब संस्था एकजना गयो भने त डर मान्दैन, 20 जना गयो त डराउँछन् होइन। उनीहरूलाई सम्झाएर हुन्छ कि मतलब पुलिस प्रशासनको हातमा दिएर हुन्छ कि त्यो गरेर गर्ने भने अब सबले अब के हुन्छ नि, जतिखेर हामीलाई दुःख पर्छ, हामीमाथि घटना घट्छ त्यति बेला सबै आउँ भन्ने हो नि, त्यसपछि सब ब्याक गइहाल्छ।
हजुर। यो
हामीले त्यो गर्ने भने हो बेङ्गलोरभित्रै पुरा।
बेङ्गलोरमा प्रोग्राम गर्ने मान्छेहरूलाई के भन्न चाहन्छ? कस्तो प्रोग्राम गरिदिनु पर्यो? गुनासो नआउनलाई के गर्नु पर्ला?
ए प्रोग्राम त ठिकै गरिरहेछन्,
प्रायः गुनासो आउँछ नि, मलाई बोलाएन, यो बोलाएन, अतिथि स्टेजभन्दा अतिथि नै दर्शकभन्दा स्टेजमा बढी हुन्छ नि,
त्यो बोलाउने नबोलाउने उसको मर्जी, उसले लाख लाख त्यो गलत हो हामीहरूको,
त्यसको लागि के गर्नु पर्ला?
त्यो हामीहरूको गलत हो, त्यो चाहिँ हाम्रो आयोजक टिमको गल्ती हो।
के
स्टेजमा कसैलाई नछोडौँ होइन, स्टेजमा गएर हुने के हो, फोटो खिच्ने हुन्, ल ठिक छ, उनलाई मौका दियो लास्टमा होइन, फोटो खिच्नको लागि के गर्ने हो तपाईँ मौका दिनु पऱ्यो। सबैभन्दा नराम्रो मलाई लाग्यो स्टेजमै गएर मतलब गायककारले पनि गाउन नपाउने, डान्सरले डान्स नगर्न नपाउने, त्यहाँ जो पायो ती गएका छन्, जो पायो ती गएका छन्, त्यो चाहिँ गलत हो।
गलत?
त्यो चाहिँ आयोजक टिमले कसरी उ गर्ने हो र त्यो गर्नुपर्छ।
अब एपिसोडको अन्तिमतिर हजुरले अध्यक्ष जस्तो मान्छे यो च्यारिटेबल खोल्नुको अर्थ किन खोल्नु भयो बताइदिनु।
हजुर हजुर। अब खास भन्यो भने चाहिँ अहिले चाहिँ म फेसबुकद्वारा नै हालेर हुन्छ।
हजुर
अगर तपाईँ जानुहुन्छ भने यो काम मैले पहिल्यैदेखि जतिखेर बेङ्गलोरमा छन् मेरो एरियामा गएर जानु होला, एरियाभन्दा बाहिर जान्थिनँ, हाम्रो एरियामा गरिरहेको थिएँ। त्यसै गरेर हाम्रा भाइ दिपक सुनारलाई एक दिन त्यस्तै आइपऱ्यो, यहीँको मान्छेले लोकलले यसको भाइको दोकान उठाएर राति उता मतलब एउटा काउन्टर थियो, उठाएर मतलब अलग्गै राखिदियो, रोडमा राखिदियो।
हजुर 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 हजुर
तू नेपाली है, बाहर से आया है, बर्तन धोना है, तुम्हारा काम टट्टी साफ करना है, ऐसा करो ऐसा करो भनेर धेरै उ गर्यो।
हजुर।
त्यसमा चाहिँ अब भाइ र म दुइटै गयौँ, पुलिस स्टेसनमा गयौँ। पुलिसमा पनि मेरो राम्रै जान पहिचान थियो होइन।
राम्रो छ तपाईँको, प्रायः भन्छन् सबैले पुलिसमा राम्रो लिङ्क छ अरे।
हामीहरूले गएर उसलाई उसको दोकान उठाएर भाइको दोकान जहाँ थियो त्यहाँ राख्यौँ।
हजुर
राखिसकेपछि दुइटै भाइको मनमा आयो हामीले यसो यसो गर्नु छ। दाइले भन्यो त्यसै गरेर बमजीलाई त उहाँले चिन्नुहुन्थ्यो नि, दिपक भाइले, मैले चिन्थेँ, बमजीलाई पनि भने हामी तिनजना हुन्छ भन्यो।
हजुर।
तिनीहरूले उ गरेर एक जोडले दुई जोडेर अहिले चाहिँ एकदम अहिले होला 100+ होला हामीहरू।
हामी कतिजना छौँ अहिले? लेभी काट्नुहुन्छ महिनाको?
हजुर 200 रुपियाँ।
200। आर्थिक हिनामिना छ कि पारदर्शी छ?
नै केही छैन त्यस्तो, हिनामिना केही थिएन। 200 रुपियाँ उठायो हामीले, जो हुन्छ हाम्रो प्रवासी ब्याङ्क खाता खोलेको छ, सिधै ब्याङ्कमा उ गरिदिन्छौँ।
ब्याङ्क खोल्नु, खाता खोल्नु भएको छ? हजुर
हाम्रो भाडा दिनुपर्छ अफिसको। अहिले जसै मान हामी कहीँ गयो भने पनि अफिसको पैसा चलाइरहेको छैन।
हजुर
जसै म गयो मेरो खर्चले पर्सनल्ली गइरहेको छौँ, दिपक भाइ गयो दिपक भाइको होइन, हामीहरूले आफैले गरिरहेछ होइन। जब अलि प्लस पोइन्टमा हाम्रो चेरिटेबल ट्रस्ट आइसकेपछि हामीहरूले के गर्ने, सबले बसेर निर्णय गर्ने, त्यो हिसाबमा चल्ने।
हजुर। तपाईँको यो च्यारिटेबललाई बाहिरबाट फन्ड आउँछ, जसरी यहाँ कर्नाटक सरकारले के दिन्छ, अहिलेसम्म के दिएछ?
नै अहिलेसम्म दिएको छैन,
कोही चिन्ने जाने ठुला यहाँका मान्छे बेङ्गलोरमा?
नै अहिलेसम्म हामीले मागेका पनि छैन। अब केही त्यसो पऱ्यो भने पनि हामीले माग्न पनि सक्छौँ, दिन पनि सक्छौँ हामीहरूले।
हजुरले व्हाइट फिल्डमा गर्नुभएको प्रोग्राममा सहयोग दिएको थियो अरे यहाँ लोकलहरूले भन्ने सुनेको छ,
हजुर दिएको थियो, यहाँ त्यहाँको एमएलएले दियो, नेताले।
कति दिएको थियो?
करिब करिब त्यति बेला हामीसँग सहयोग 10-10 हजार गरेर एउटाले दियो, 25,000 एउटाले दियो, आयो होला 70-80 हजार रुपियाँ।
बाहिरबाट, नेपालीभन्दा बाहिरबाट त्यो सहयोग आउने वातावरण कसरी मिलाउनु?
हजुर मिलाउने किन, मैले राम्रो काम गरिरहेको छु, उहाँसँग परिचय छ राम्रो।
हजुर हजुर।
मैले भने खुद सर हाम्रो यसो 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 हो, कार्यक्रम बनाउँदैछौँ, सहयोग गर्नु पऱ्यो, उहाँहरूले गर्नुभयो।
मान्छे प्रायः बेङ्गलोरमा कार्यक्रम गऱ्यो भने भगाउँछन् लोकलहरूले, त्यो लोकलहरूले भगाउँछन्, धेरै छन्, 6 बजेभन्दा पछाडि गएन भन्छन्।
नै हामीलाई त बकाइदा साथ। अहिले पनि हाम्रो त मेरो एरियामा गएर तपाईँहरू सोध्नुहोस्, म नेपालीभन्दा पनि लोकलले बढी चिन्छन् मलाई।
यहाँ प्रायः हल मिल्न मुस्किल छ नि नेपालीहरूलाई, धेरै हल मिल्न मुस्किल छ, किनकि गुटखा खाएर फोहोर गर्छन् भन्ने गुनासो धेरै छ नि।
गरिरहेको हुन्छन् त्यो। हजुर गुटखा खाएर फोहोर गर्ने, रक्सी खाने, पानी जहाँ पायो त्यहीँ गरिदियो होइन, पानीको बोतलले हानिदियो, गएर आरामले कार्यक्रम चलाऊ, इन्जोय गर होइन। सबै आफ्नो छोरी बहिनी हुन् त्यहाँ आएको, बाहिरको त कोही छैन, आफ्नो बहिनीको नजरमा हेरेर त्यहाँ सब मतलब डान्स गर्ने भए डान्स गर्नुहोस्, गाउने भए गाउनुहोस् होइन। केही त्यस्तो हुँदैछ भनेपछि त्यसलाई शान्त गर्नुहोस्। अब मै भन्छु फट्टा हालेको छ होइन, खादामाला हालेको छ, गएँ त्यहाँ कलाकार आएका छन्, मोबाइलमा आयो फोटो खिच्यो सेल्फी, हो म जस्तो त कति छन् त्यहाँ होइन। त्यो गर्नु गलत हो होइन। त्यो फेरि स्टेजबाट तल जाऊ भने नाइ नाइ म समाजसेवी हो।
जाँदै जाँदै
अब ऊ बिचराले पनि एक्लैले जसले कार्यक्रम राख्यो कतिजनालाई उसले गर्न सक्छ भन्नुहोस् त।
आयोजक छ,
आयोजकले बाउन्सरको भनेको टेर्दै टेर्दैनन्।
टेर्दै टेर्दैन, बढी खायो झगडा गर्छन्, चेयर उठाएर फालिदिन्छन्, धेरै घटना छन् होइन।
हजुर म त के भन्छु भने चाहिँ कार्यक्रममा यसो मान्छे आउनुहोस् कि तपाईँ जो झै झगडा नगरोस् होइन। आयोजक टिमले हेर्नुहोस् कति खर्च लगाएर, कति लगानी लगाएर, कति आफ्नो टाउको दुखाएर कार्यक्रम बेङ्गलोरमा बनाउँछौँ। मैले अघि पनि भने हजुरलाई, मतलब 100 रुपियाँको दारू 300को टिकट 400मा खल्लो गरिदिन्छ। उसले उता 4 लाख लगाए हुन्छ
त्यत्रो लाख 4 लाखभन्दा माथि लगाइहाल्छ,
होइन। अब ऊ बिचराले पनि होइन कि आफूलाई 2 पैसा हुन्छ भनेर लगाए हो कि कार्यक्रम बनाउँछ कि काहीँ हाम्रो नेपालीहरूको एक हुन्छ नि त, नेपालका राष्ट्रिय गहनाहरू जोगाएर राख्नुपर्छ भनेर बनायो कि, उनको सिद्धान्त अलग्गै छ।
अलग्गै छ।
उसमा गएर हामीहरूले उल्टा साथ सपोर्ट गर्ने ठाउँमा झगडा गरिदियो भने त यो त नराम्रो पक्ष हो नि। त्यसले म भन्छु नेपाली जति पनि बेङ्गलोरमा बस्नुहुन्छ दाजुभाइ, अहिले त हामीलाई यसो भइसक्यो कि बेङ्गलोरमा, नेपालमा जानुहोस् तपाईँ कहाँ काम गर्छस् भने बेङ्गलोरमा भन्यो भने बेङ्गलोरमा भन्यो भने के नजरमा हेर्छन् तपाईँ भन्नुहोस् त।
हजुर, धेरै गलत गलत नजर सही भन्नु यो त्यही त भने
बेङ्गलोरमा गर्छस् भन्छन्। यो किन हो? हामीले बनाएको वातावरण हो, हामीहरूले बनाएको वातावरण हो। किन हामीहरूले मतलब भनौँ यहाँ बढी जसो घटना घट्ने बेङ्गलोरमै भन्छन्, अरू ठाउँको आउँदैन। फेरि यहाँका मान्छे पनि फेसबुकमा कमेन्ट गर्ने लेख्ने मान्छे सानो छ, बाहिरको पनि घटना छ बेङ्गलोरको होइन।
हजुर
घटनास्थलमा जान्न कसैले मतलब त्यत्तिकै पनि के भएको छ, ए यसो भयो यसो भयो यसो भयो भने हालिदियो झन् भाइरल। त्यो गर्ने होइन नि त। धेरै घटना त्यस्ता त्यस्ता छन्। बाहिरका घटना पनि अस्ति पनि मैले एउटालाई माफी मगाएँ, तपाईँले सायद त्यो हेर्नुभयो कि भएन।
हजुर
हाम्रो सुदूरपश्चिमको त्यो भाइ बित्नु भएको थियो नि त विदेशमा, म छु त्यो भिडियोमा, यहीँ म लास जलाइरहेको छु, त्यो भिडियो लिएर त्यो भाइको हो फेसबुकमा भनिदियो, हालिदियो, एडिट गरेर।
हजुर,
त्यो मैले देखेँ फेरि
यो लगभग एक साल पहिलेको कुरा।
एक साललाई अहिले विपिन भाइको
ओ हाम्रो विपिन जोशी, विपिन जोशी हो
त्यसको यो विपिनको लास हो, यो नेपालमा आइसक्यो, हार्दिक श्रद्धाञ्जली विपिन जोशी भन्यो।
कि बेङ्गलोरको भन्थ्यो, बेङ्गलोरको लास छ।
लास त्यो उसमा म छु, त्यो भिडियोमै म छु, म देखिरहेको छु बगैँचा साथ, त्यो भनेर हालिदियो।
त्यो गलत हो नि। कहाँ बसिरहेछ त्यो मान्छे?
यो गलत हो त्यो। सायद म पछि मैले यसो इन्क्वायरी गर्नमा आयो, व्हाइट फिल्डतिर बस्ने रहेछ, व्हाइट फिल्ड मार्तलीतिर। मैले त्यसलाई मेसेज पठाएँ, हेर यसो यसो गऱ्यो भने विचार गर, मलाई चिन्छ कि चिन्दैन, हेर किन बनाइस्, त्यहाँ म देखिरहेको छु, यो भिडियो उठाएर त्यो लेख्ने हो तैँले भने। फेरि त्यसपछि भन्यो सबले हाल्दाखेरि मैले हालेँ, सर गल्ती भयो, यो विपिन जोशीको रहेछन, यसो यसो भयो भने उसले खुदै भिडियो बनाएर मलाई पठायो। त्यो भिडियो फेरि मैले त्यो भिडियो मैले अपलोड गरिरहेको छु।
त्यो त सरासर गलत हो नि,
यसरी बेङ्गलोरको यसरी बदनाम गरिरहेछ।
बदनाम गराएको छ
राम्रो कामको लागि त्यही गर्ने हो, नराम्रोको पनि त्यही भन्ने हो। कसैको बुढी बम्बईमा भाग्या होला, हैदराबादमा भाग्या होला, बेङ्गलोरको।
बेङ्गलोरमा त। त्यो त चलिसक्यो रीतै हो भने हामीलाई त हामीलाई हल्को रूपले बुझेको छ।
त्यो त्यो अब हामी घटनास्थलमा जान्छौँ, बुझ्छौँ, हेर्छौँ, हार्छौँ। कसैले भन्छ बुढाले कुटेर मार्यो, कसैले बुढीले कुटेर मार्यो, कसैले भन्छ के, कसैले मारेर झुन्डाइदियो, होइन? त्यो हामीले कमेन्ट गर्नु, कसैले माथि आरोप लगाउनु भन्दा टाइम छ घटनास्थलमा जाऊ, नभए जो मान्छे घटनास्थलमा गएको छ बुझ, त्यसपछि मात्र हाल।
अफवाह नफैलाउँ।
हजुर
सबै मान्छे बेङ्गलोरमा राम्रा पनि छैनन्, नराम्रा पनि छैनन्।
हजुर हजुर
केही मान्छेले गर्दा बेङ्गलोरको वातावरण अलिक खलबलिया छ, त्यो बिस्तारै ठिक हुन्छ हामी सचेत भएपछि।
हजुर हजुर हजुर
तर हामीले बनाएको भिडियो उसले कपी गरेर हालिदिन्छ बेङ्गलोरको भनेर।
हालिदिन्छन्, त्यो गलत हो।
अब बेङ्गलोरको आयो भने फेसबुक यसो स्किप गर्छन्, ट्याग बेङ्गलोर आयो भने लाइक त 100% आउँछ, किनकि उनीहरूलाई काण्ड बेङ्गलोरकै हेर्न मन छ।
आउँछ आउँछ। हजुर
धेरै यो विषयमा धेरै गीतहरू पनि बनाएको छ नि बेङ्गलोरको बारेमा,
छन् छन् छन्, धेरै गीत पनि छन् निस्केका, धेरै छन्, त्यही भन्छु म।
तर बेङ्गलोरलाई नराम्रै भनेको छ नि,
हजुर, नराम्रो भनिरहेको छ त अब हामीलाई लाग्दा त हो, यहाँको लोकल मान्छेले त नराम्रो गराएको छैन, हामी नेपालीले त हो गरिरह, अरू बाहिरको त कोही छैन।
गरेको छ। यो लालबाग अनि विधानसौधाको बारे।
विधानसभा कफन पार्क हेर्नुहोस्, कफन पार्कको पनि आएको थियो, छेउमा कफन पार्क छ।
हजुर,
किन गर्नु पऱ्यो यो? सन्डेको दिन हो, घुम्नु गएको छ, घुमाउ, इन्जोय गरेर आऊ, होइन? के छ त्यो विधानसभामा? केही देख्नु भएको छ? छैन। एउटा मल छ, घर छ, बस भयो।
अस्ति एकजना भाइलाई पुलिसले समाते देख्नुभयो भिडियो? पुलिस समाते त्यो झोला खोज्दै थिए।
देखेँ। आज पनि मसँग एउटा न्युज आएको छ, आज पनि कतिजना समात्यो भने 15 हो कि 9 जना समातेको छ भने।
हजुर, नेपालीलाई
हजुर, दुईवटा नाबालिग भने त्यसमा।
तिनीहरूलाई किन समाते?
खै अब त्यो हालेको छ कसैले फेसबुकमा, म यहाँ भएर बिजी भएर हेर्न पाएन, हालेको छ।
तपाईँलाई कोही मेरो सस्नीले लग्यो भने सस्नी लोग्ने सस्नी भगाउने के त्यो के साहस छ कि आएन हजुरलाई?
आउँछ, म जाँदैन सर त्यसमा।
जाँदैन। कुनै घटना छ फोन आएको
कति छ, अझै पनि दुईवटा छन् मसँग।
मेरो सस्नी अर्काले लग्यो भनेर आएको?
दुईवटा छन्, म जान्न।
त्यो बेङ्गलोरभित्रकै हो।
बेङ्गलोरभित्रै गयो, म जान्न।
मैले प्रायः बेङ्गलोरका समाजसेवीहरूलाई त्यतातिर बढी गएको देख्छु सर। तपाईँलाई मैले हेरेँ, तपाईँले देखेन होइन।
म जाँदैन।
त्यो विषयमा तपाईँले त्यो गलत हो, तिनीहरूको व्यवहारिक हुन्छ, पारिवारिक हो।
जाँदा पनि जाँदा, हाल्दा पनि हाल्दैन त्यो, होइन? धेरै छन् केस। हिजो पनि एउटा केस आएको थियो, नाबालिगलाई घरमा बिहा गरेको, बच्चा अब गर्भवती महिला छ, यहाँ चाहिँ 17 वर्षको केटी लिएर गयो, गएर तिनीहरूलाई तिनको मतलब आफन्तले समातेर केटी चाहिँ रुममा भेट्यो, केटो चाहिँ फरार।
हजुर,
हिजोको घटना हो। आज पनि एउटा घटना आएछ, बुढीलाई छोडेर अर्को मतलब लेडिजको उहाँ गएको,
बुढालाई छाडेर
सर आउनु पऱ्यो भने हुँदैन
त्यसो घटनातिर प्रायः दिनु त्यो गलत पनि हो।
म। कतिलाई दिने हो अहिले? अरे अस्ति भने थिएँ, हाम्रो मेरै सिकल्लीमा घटेको घटना गएको हो म, विश्वकर्माको केटा होइन, साउनकी छोरी, उसको पनि दुईवटा छोरा यहाँ, दुईवटा छोरा त्यो साउनकी छोरीको, घरमा यहाँ बुढी छ उसको, बुढीको सामने भन्छ सिधै, म योसँग बिहा गरेँ भने ठिक छ, नभए म मरिदिन्छु।
हजुर,
पुरो
अर्कोसँग आफ्नो श्रीमानलाई छोडेर
श्रीमतीलाई छोडेर अर्को श्रीमतीसँग गयो। पहिला भने कुरा मिलाइदिनु, फेरि मर्छु भन्यो, जे गर्छन् गर, मिल्न दियो भन्यो, मिल्यो आफै। त्यस्ता पनि घटना घटेका हुन्छन्। लेकिन तिनी म फेसबुकमा हाल्ने त्यो जाने अब किनभने चाहिँ भोलिको दिनमा दुइटा एउटै हुने हुन् होइन, बिचमा हामी गयो भने दुश्मनी बढ्छ। त्योभन्दा तपाईँहरू मिलाउनुहोस्, तपाईँको आफन्त छ, घर परिवार छ होइन, घर परिवार बसेर मिलाउनु।
अब हाम्रो पोडकास्ट हेर्ने दर्शकलाई भनिदिनु पऱ्यो हजुरको तर्फबाट।
के भन्नु त अब, धेरै धेरै धन्यवाद उहाँ सरले मलाई बोलाउनु भयो। हर कसैले पनि यो भिडियो सेयर लाइक फेसबुकमा उहाँलाई जति मलाई माया दियो उहाँलाई म सदाबार माया नै दिनेछु। यो भन्दा के हुनु। हस्, धन्यवाद।
हाम्रो सानो कल थोरै मेसेज गरेको थिएँ मैले, कल पनि भएको थिएन, त्यसलाई स्वीकारेर आइदिनु भयो, धेरै खुसी लाग्यो।
हजुर
हजुर जस्तो अतिथि हाम्रो पहिलो यो स्टुडियो ओपन गरेको पहिलो गेस्ट हजुर नै, त्यो त हामी खुसी छौँ। त्योभन्दा पनि यो सानो कलमै तपाईँ आइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई। हस्।
धन्यवाद।